योजना बनाएको छु र भोलि दुईटा च्याप्टर अरू व्यवस्थित गर्ने गरी आज र भोलि दुईटा क्लासको लागि मैले तयारी गरिरहेको छु। र आजको ह्यान्डआउट मैले यो क्लास सकेपछि साथीहरूले तिमीलाई जाँच सक्छ र भोलि अर्को आउँछ, दुईटा ह्यान्डआउट आउँछ तपाईँहरूलाई। र यो ह्यान्डआउट आइसकेपछि मैले यहाँ भनेका कुराहरूको समष्टिगत रूपमा बुँदाहरू त्यसमा हुनेछ। अब मैले खास गरी आज तपाईँहरूलाई कम्पेरिटिभ ल, तुलनात्मक कानुन पढाइदिनु पऱ्यो भनेर साथीहरूले भन्नुभयो, म आएँ। कुन इयर हाम्रो फर्स्ट इयर हो? यो सब्जेक्ट तलमाथि हेरेर हुन्छ कि म अस्ति कुनलाई लिएँ, मैले थर्डलाई लिएँ जस्तो लाग्छ, फेरि सेकेन्डलाई, आज फर्स्टलाई होला। यो तुलनात्मक कानुन भनिसकेपछि सबैभन्दा पहिले हामीले एक्जामको तयारीको लागि क्लास भइरहेको छ र धेरै साथीभाइहरूले एक्जाम पनि यो रेगुलर क्लास पनि लिन भ्याउनु भएको छैन होला। र यो क्लासले अलिकति सहयोग होला भनेर तपाईँहरू यति खचाखच आउनु भएको जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा अब यो सम्पूर्ण बुकलाई तपाईँहरूको जुन सिलेबस छ त्यो सिलेबसलाई जम्मा 4 घन्टा अवधिमा, आज 2 घन्टा भोलि 2 घन्टा, अब केही गरी आज 2 घन्टाले पुगेन भने भोलि 10-15 मिनट पढाउँला र भोलि 2 घन्टा गरेर 4 घन्टामा तपाईँहरूलाई मैले समराइज एउटा नोटहरू अलिकति बताइदिन्छु। र त्यसरी मैले बताइदिँदाखेरि तपाईँहरूले त्यो नोटलाई अलिक केयरफुल्ली हेर्नुभयो र त्यसलाई अलिक इलाबोरेट गर्नुभयो भने तपाईँलाई पास गर्न चाहिँ गाह्रो हुँदैन। र अर्को कुरो, तपाईँहरू सबैजना कानुनको विद्यार्थी, कानुनको विद्यार्थीको पनि सुरुवाती चरणमा हुन्छ र भोलि वकिल हुने अभिलाषा धेरै साथीहरूको होला र वकिल नभए पनि अन्य क्षेत्रमा कानुनकै विशेष सम्बन्धी काम गर्ने इच्छा छ भने तपाईँलाई सबैभन्दा पहिले मैले के टिप्स दिन्छु भने हामीलाई कुनै पनि एउटा बुँदा दियो भने त्यसलाई कम्तीमा पनि 2 पेज लेख्न सक्ने क्षमता चाहिँ प्रत्येक कानुनको विद्यार्थीको हुनुपर्छ। एउटा बुँदालाई इलाबोरेट गर्दाखेरि तपाईँले ठ्याक्कै अन्दाजको भरमा हुने नहुने अनुसार कुराहरू लेख्ने, तर त्यो विषयवस्तुसँग सम्बन्धित हुन सक्ने कुराहरू, तर्कहरू, तथ्यहरू कहीँ छ भने त्यसलाई समेटेर कुनै विषयवस्तुसँग सम्बन्धित विषय छ भने अन्य विषयलाई पनि त्यसरी जोडेर तपाईँले 2 पेज एउटा बुँदा हो। तपाईँले हामीले हाई स्कुलमा पढ्थ्यौँ, सप्रसङ्ग व्याख्या गर भनेर एउटा सेन्टेन्स दिन्थ्यो र त्यसलाई हामीले पुरा लामो लेख्थ्यौँ। त्यही तरिकाको पढाइ चाहिँ कानुनको पढाइ। तपाईँलाई कानुनमा सम्पूर्ण कुराहरू लेखिँदैन, संविधानमा पनि थोरै धाराहरू हुन्छन्, कानुनमा थोरै दफाहरू हुन्छन्, तर त्यसको मिनिङ भयङ्कर धेरै हुन्छ। त्यसले सम्पूर्ण नेपालको सिस्टमलाई चाहिँ गाइड गरेर आउँछ एउटा संविधानको धाराहरू। त्यो कारणले गर्दाखेरि त्यसलाई थोरै भाषामा लेखिन्छ, धेरै बुझ्नुपर्छ, त्यो नै कानुनको पढाइ हो। र कम्पेरिटिभ लमा पनि तपाईँ के छ भने तुलनात्मक अध्ययन भएर हामीले भनिसकेपछि हामीले कानुनको प्रणालीहरूको बारेमा पहिला अध्ययन गर्छौँ। कानुनको प्रणालीपछि मुख्य कानुन प्रणाली वर्ल्डमा विश्वमा के के छ त्यो अध्ययन गर्छौँ र त्यति कुराहरू राम्रोसँग बुझिसकेपछि तपाईँलाई जहाँबाट जसरी क्वेसन आयो भने तपाईँले लेख्न सक्नुहुन्छ। त्यो कारणले गर्दा मैले यहाँ सिनोप्सिस अलिकति थोरै दिँदा नै तपाईँले त्यसलाई याद गरेर जाँचमा राम्रोसँग धेरै लेख्न सक्ने क्षमता चाहिँ वृद्धि गर्नैपर्छ भन्ने मैले तपाईँहरूलाई अनुरोध गरेँ। र मैले यो क्लासमा तपाईँहरूको सबैभन्दा पहिले अलि पुरानो क्वेसनहरू र सिलेबस हेरेर अलिकति मैले तयारी गरिदिएको छु। तपाईँको सबैभन्दा पहिले क्वेसन नम्बर 1 तयारी गर्नु है। क्वेसन नम्बर 1 मा तपाईँलाई कस्तो क्वेसन आउँछ भने meaning comma importance and need of study, यो तिनवटा विषयवस्तुसँग केन्द्रित भएर आउँछ। What is the meaning of comparative law, अर्थात् what is the importance of comparative law, define the comparative law and नलेख्नुहोस्, explore the importance, अर्थात् why comparative law is needed. यस्तो खाले क्वेसनहरू भनेपछि जम्मा तिनवटा बुँदा हुन्छ, एउटा मिनिङ, एउटा इम्पोर्टेन्स, एउटा निड अफ the study. अध्ययन गर्नुपर्ने कारण के हो, मिनिङ के हो र महत्त्व के हो। यो तिनवटा विषयवस्तुलाई म तपाईँहरूलाई लगभग 10-12वटा बुँदा यहाँ टिपाइदिन्छु। जुन तपाईँको क्वेसन आयो भने त्यही 12वटा बुँदा लेख्नु, त्यो 12वटा बुँदाभन्दा बाहिर जानु पर्दैन। मिनिङ मात्रै आयो भने पनि ती सबै लेख्ने, इम्पोर्टेन्स मात्रै आयो भने ती सबै लेख्ने, निड अफ the study आयो भने ती सबै लेख्ने, तिनवटा आयो भने ती सबै लेख्ने। र त्यो चाहिँ के हुन्छ भने कम्पेरिटिभ ल एक्जामको तयारी चाहिँ यसरी गर्नुपर्छ। तपाईँले कुनै पनि विषयवस्तु पढ्दाखेरि चाहिँ जे आए पनि यहाँबाट लेख्दा चाहिँ म पास हुन्छु भन्नु भने तपाईँले त्यसलाई त्यसरी मिलाएर लेख्नुहुन्छ। यही कुरालाई मिनिङमा लेख्दा यो मिनिङ हो भनेर लेख्नुपर्ने, अलिक भाषा घुमाउनुपर्छ। महत्त्व चाहिँ यो यसको महत्त्व अलिक भाषा घुमाउनुपर्छ। निड अफ the स्टडीमा पनि अलिकति भाषा घुमाउने मात्र, तर कुरा त्यही हो। त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिले हामीले कानुनको विश्लेषण के हो होइन, कानुनको विश्लेषण कसरी गर्नुपर्छ भन्ने विषयमा यो मिनिङ, इम्पोर्टेन्स र निड अफ the स्टडीबाट स्टार्ट गऱ्यौँ भने अलि यो अप्ठ्यारो भयो।
पछाडि अलि अप्ठ्यारो भएको छ। एउटा बस्ने यता आएर यो टेबललाई के गर्नु मिल्दैन है,
कसरी हलाउँछ?
ठिक छ। अब म तपाईँहरूलाई अब यो एकदम मैले बोर्डमा लेख्न सम्भव नभए हुनाले मैले मुखले नै भन्नु के हुन्छ भने कुनै पनि देशहरूमा अर्थात् विभिन्न देशहरूमा भएको कानुन, संस्कार र पद्धति भनेपछि तिनवटा कुरो ख्याल गर्नुहोला। कुनै पनि देशमा भएको कानुन, संस्कार र पद्धतिको विवेचना गर्ने कार्य चाहिँ के हो त भन्दाखेरि कानुनको विश्लेषण। त्यो देशमा कस्तो कानुन विद्यमान छ, त्यो कानुनले कस्तो संस्कार वृद्धि गरेको छ र त्यो कानुनको पद्धतिहरू, त्यसले काम गर्ने कार्यविधि कस्तो छ, त्यसले अगाडि बढाएको जीवनशैली कस्तो परिकल्पना गरेको छ, राज्य सञ्चालनमा त्यसले कस्तो प्रभाव पारिरहेको छ, ती कुराहरू चाहिँ अध्ययन विवेचना गर्ने काम चाहिँ के हो त भन्दाखेरि कानुनको विश्लेषण हो, पहिलो कुरा। अब दोस्रो कुरामा तपाईँले के लेख्नुहोस् भने विभिन्न कानुन प्रणालीको बिचको भिन्नता र समता। भिन्नता मात्र अध्ययन गर्ने भएर भनिन्छ नि धेरै किताबहरूमा, तर होइन, भिन्नता र समता, भिन्नता र समताहरूको बारेमा सूक्ष्म रूपमा अध्ययन गर्ने। जस्तै नेपाली लिगल सिस्टम हुनसक्छ, इन्डियन लिगल सिस्टम हुनसक्छ, यो दुईटा लिगल सिस्टमको बिचको समान कुराहरू के के छ? दुइटै चाहिँ एउटा हिन्दू प्रणालीबाट पनि डेभलप भएका छन्, दुइटै कानुनी प्रणालीहरूमा समान एउटा चाहिँ प्रणालीले अवलम्बन गर्छन्, लिगल फ्यामिलीले अवलम्बन गर्छन्, तर डिफ्रेन्सेसहरू पनि छन्। नेपाली लिगल सिस्टमको पनि आफ्नै खाले इतिहास छ, त्यो हामी भोलि क्लासमा पढाउँला। इन्डियनहरूको पनि आफ्नै खाले इतिहास छ। त्यो कारणले गर्दा के हो भने कुनै पनि कानुनी प्रणाली, कुनै पनि देशले अवलम्बन गरेको कानुनी प्रणालीको समता र भिन्नताहरूको चाहिँ यसले के गर्नुपर्छ त सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। अब तेस्रो, यसले कुनै पनि देशको आर्थिक, सामाजिक, सांस्कृतिक स्तरको विवेचना गर्छ। हामीले कानुनको विश्लेषण गरिरहँदाखेरि त्यो कानुनले त्यहाँ आर्थिक क्षेत्रमा पनि गाइड गरेको हुन्छ, सामाजिक क्षेत्रलाई पनि गाइड गरेको हुन्छ, सांस्कृतिक क्षेत्रलाई पनि गाइड गरेको हुन्छ। उदाहरणको लागि अहिले गुठीको ठुलो आन्दोलन चलिरहेको छ। यो हामीसँग सदियौँ पुरानो एउटा प्रथा परम्परा। कुनै एउटा व्यक्तिले पुण्य कार्यको लागि चाहिँ आफ्ना सम्पत्तिहरू सामूहिक एउटा कम्युनिटीलाई दिन्छ। त्यो कम्युनिटीले ऊ मरिसकेपछि कालान्तरसम्म त्यसलाई चाहिँ समूहले चाहिँ मान्छे मर्छन्, फेरि जन्मिन्छन्, अर्को जन्मिन्छन्, त्यहाँ चाहिँ पदाधिकारी चेन्ज हुन्छ, गुठियारहरू चेन्ज हुन्छन्, तर त्यसले निश्चित एउटा कार्यको लागि चाहिँ त्यसलाई सञ्चालन गरिरहेको हुन्छ भने सांस्कृतिक रूपमा पनि के रहेछ त कानुनको चाहिँ भयङ्कर ठुलो महत्त्व रहेछ। र पछि अहिलेको हकमा गुठीको चाहिँ एउटा हामीसँग ऐनै छ, कानुनै छ र त्यही कानुन चाहिँ अहिले परिमार्जन गर्ने भन्ने विषयमा समाजमा अलिक तरङ्गित आइरहेको छ। त्यसै गरी सामाजिक क्षेत्रमा त अहिले कानुनले जे गर भन्यो त्यो गर्नुपर्छ, जे नगर भन्यो त्यो गर्नु पर्दैन। मान्छेको सामाजिक जीवनशैलीले पनि यसले प्रत्यक्ष असर पारेको हुन्छ। आर्थिक क्षेत्रमा कर उठाउनेदेखि लिएर त्यो करलाई खर्च गर्ने विषयसँग सम्बन्धित सबै विषयहरू कानुनले निर्दिष्ट गर्छ। त्यो कारणले गर्दा कुनै पनि देशको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रसँग प्रत्यक्ष सम्बन्धित विषयवस्तुहरूको कानुनद्वारा चाहिँ के गरिन्छ भन्दा सूक्ष्म अध्ययन गरिन्छ, कानुनको विश्लेषण। अर्को चौथो तपाईँले हेर्नुहोस्, यसले राज्य सञ्चालनको तरिकाको विश्लेषण गर्छ, अध्ययन गर्छ। हामी संसारमा जति पनि राज्यहरू छन् ती सबै राज्य एउटै सिस्टमबाट, एउटै मेथोडोलोजीबाट, एउटै पद्धतिबाट, एउटै प्रणालीबाट गाइडेड छैन, चल्दैन। र राजनीतिक प्रणालीहरू समेत फरक छन् र राजनीतिक प्रणाली सँगसँगै आधारित भएर कानुनी प्रणालीहरू चाहिँ फरक हुन सक्छ। एउटै राजनीतिक प्रणाली भएको देशमा पनि कानुन प्रणाली फरक छ। एउटै देशमा पनि दुईटा राजनीतिक प्रणाली छ। उदाहरणको लागि चीन, अहिले हङकङमा आन्दोलन चलिरहेको छ र हङकङ र चीनको राजनीतिक प्रणाली पनि मिल्दैन, कानुनी प्रणाली पनि मिल्दैन। त्यो कारणले गर्दाखेरि के हो भने कुनै पनि देशको राज्य सञ्चालन गर्ने तौर तरिकाहरूको अध्ययन गर्नु पनि के हो त भन्दाखेरि कानुनी प्रणालीको, कानुनको अध्ययन हो र त्यो विश्लेषण, त्यसको विश्लेषण पनि के हो त कानुनी प्रणालीको विश्लेषण। यसले चाहिँ कुनै पनि देशको राजनीतिक प्रणालीको पनि अध्ययन गर्छ। अनि यसले अर्को के गर्छ भने हामी नागरिकहरू जुन देशमा बसोबास गर्छौँ त्यो देशको नागरिकहरूको सामाजिक व्यवहारलाई नियमन गर्छ। त्यो देशमा सामाजिक नागरिक भएर बसिसकेपछि कस्तो खाले नियमहरू पालन गर्नुपर्छ, कस्तो खाले आचरणहरू पालन गर्नुपर्छ, के गर्दाखेरि फौजदारी कसुर हुन्छ, के गर्दाखेरि जेल परिन्छ। त्यही कानुन नेपालमा, त्यही व्यवहार नेपालमा गर्दाखेरि, त्यही व्यवहार नेपालमा चाहिँ नागरिकले चाहिँ अवलम्बन गर्दाखेरि सजायको भागीदार बन्दैन। तर कतिपय देशमा गएर त्यही व्यवहार गऱ्यो भने सजायको भागीदार बन्छ। कतिपय देशमा मदिरा, मध्यपूर्वको कतिपय खाडी मुलुकमा मदिरा खानु अपराध, पिउनु अपराध। नेपालमा बिहानदेखि बेलुकासम्म अर्थात् प्रत्येक दिन बेलुका भएपछि एकचोटि टुच्च दिइहाल्नुपर्ने बानी भएका मान्छे यदि खाली गयो भने के गर्छ? बेलुका त तल तल लाग्छ। अनि कहीँ खोज्छ भने इलिगल पाइन्छ, त्यहाँ बालुवामा गाडेर राखेको रक्सीहरू बेच्छन् पाइन्छ र त्यहाँबाट उसले अलिकति लिएर खाएर यदि पुलिसले समात्यो भने जेल जान्छ। मैले थाहा पाइनँ तिम्रो कानुन भएर भन्न पाइयो पाइयो। त्यो कारणले गर्दाखेरि कुनै पनि देशमा अपराध भएको विषय अर्को देशमा अपराध नहुन सक्छ। त्यो कारणले पनि के हो भने कानुनी प्रणालीको विश्लेषण गर्दाखेरि दुई देशले एप्लाई गरेका कानुनहरू जुन विषयवस्तुहरू त्यसको समेत अध्ययन गरिन्छ। भन्दाखेरि कुनै पनि नागरिकको सामाजिक व्यवहारलाई नियमन गर्ने काम पनि यो कानुनी प्रणालीको विश्लेषणमा चाहिँ गरिन्छ। अनि अर्को यसले के अध्ययन गर्छ भन्दाखेरि नागरिक भएर कुनै देशमा बसिसकेपछि त्यो देशले, त्यो देशको कानुनले दुईवटा कुरो दिएको हुन्छ। एउटा उसलाई प्रशस्त अधिकार दिएको हुन्छ, एउटा उसलाई कर्तव्य पनि तिमीले निभाउनुपर्छ भनेर उल्लेख गरेको हुन्छ। त्यो भए हुनाले नागरिकको अधिकार र कर्तव्यलाई निर्दिष्ट गरेको हुन्छ कानुनले। नागरिकको अधिकार र कर्तव्यको बारेलाई निर्दिष्ट गरेको हुन्छ, यो तिमीले गर्नुपर्छ, यो गर्नको लागि चाहिँ यो गरिसकेपछि तिमीले अधिकार पाउँछौ। वृद्ध भत्ता मासिक 3000 पाइन्छ, तर वृद्ध भत्ता मात्र पाइँदैन, तिमीलाई सन्तानले या तिमीले कमाएको जुन सम्पत्ति छ त्यो कमाएको सम्पत्तिबाट तिमीले आयकर पनि तिर्नुपर्छ सँगसँगै भनेको हुन्छ। तिमीले व्यवसाय गर्यौ भने त्यो व्यवसायबाट पनि तिमीले कर तिर्नुपर्छ, तिमीले सम्पत्ति किन्यौ भने त्यसको कर तिर्नु, अनि मात्र म सुविधा दिन्छु भनेर चाहिँ भनेको छ। त्यो कारणले गर्दा अधिकार र कर्तव्य चाहिँ सँगसँगै अगाडि बढ्छ। र तिमीलाई सुरक्षा चाहियो, राज्यमा मैले सुरक्षा दिन्छु भन्छ, तर त्यो भएर तिमीले कर तिर्नुपर्छ भन्छ। तिमीलाई अमन चैनले बस्न पाउने अधिकार म दिन्छु भन्छ, तर कर तिर्नुपर्छ भन्छ। अर्थात् दुइटै कुरा चाहिँ अधिकार र कर्तव्य चाहिँ त्यसले निर्दिष्ट गरेको हुन्छ। अनि यो कानुनको विश्लेषणमा अर्को के अध्ययन गरिन्छ भने कुनै पनि कानुनको सुशासनको तह, स्टेज अफ गुड गभर्नेन्स, सबैले आफ्नो देशको शासन सुशासनमा आधारित छ भन्छन्। कुनै पनि सरकार छैन संसारमा जसले मेरो देशको शासन चाहिँ गलत छ भन्छ, भन्दैन। तालिबानहरूले अफगानिस्तानमा शासन गर्दाखेरि पनि उसले मैले राम्रै शासन गरेको छु गरेर भन्छ। संसारमा सबैको त्यही। उत्तर कोरियाले म सबैभन्दा राम्रो शासन व्यवस्था दिएको छु भन्छ, अमेरिकाले पनि सबैभन्दा राम्रो शासन व्यवस्था दिएको छु भन्छ। तर त्यहाँको कानुन प्रणाली अध्ययन गऱ्यो भने दुइटैका डिमेरिट्सहरू छन्, दुइटैका मेरिट्सहरू छन्। त्यो कारणले गर्दाखेरि के बुझ्नु पऱ्यो भने समाजको सुशासन र न्याय प्रशासनको बारेमा अध्ययन गरिन्छ भनेर सुशासन र न्याय प्रशासन दुईटालाई तपाईँहरूले जोड्नु होला। सुशासन हुनको लागि राज्यले निर्माण गर्ने कानुन र त्यो कानुनको कार्यान्वयन तहलाई मात्र हेरेर हुँदैन, त्यहाँ रेमेडी पनि सँगसँगै आउनुपर्छ। त्यो रेमेडी चाहिँ न्याय प्रशासन, सुशासन न्याय प्रशासनमा अध्ययन गर्छ, विवेचना गर्छ। अनि अमन शान्ति कायम गर्छ राज्यमा। यो मैले तपाईँलाई कस्तो अमन शान्ति कायम भएको छ भनेर त्यो पनि हेरिन्छ। अनि अर्को कुरो के हो भने गलत कानुनलाई परित्याग गर्दै नयाँ राम्रा कानुनहरू अवलम्बन गरिन्छ। गलत कानुनलाई छोड्ने, नयाँ राम्रो कानुनलाई लिने। 2048 सालदेखि 74 साल 75 सालसम्म आयो भने नेपालको हिस्ट्री हेर्नु भने 1000वटा उदाहरण छन्। हामीले कतिपय पुरानो कानुनलाई फ्याँक्यौँ, नयाँ कानुन आयो। हुँदा हुँदा अहिले भर्खरै हामीले मौलिक कानुनलाई पनि पुरानो हो भनेर फ्याल्यौँ, नयाँ मौलिक ऐन आएको छ, संहिता आएको छ। त्यो कारणले गर्दा के हो भने समाजमा विद्यमान कानुनहरू यदि कुनै कानुन नकारात्मक छ अथवा त्यसले राम्रो प्रभाव गरेन त्यसलाई हटाउने र नयाँ ल्याउने कुराको विश्लेषण पनि यो कानुनको चाहिँ विश्लेषण अन्तर्गत अध्ययन गरिन्छ। अनि समग्रमा के हो भन्दाखेरि समग्रमा कानुनको विश्लेषण भनेको चाहिँ राम राज्यको स्थापना गर्ने। हामी नेपालको सन्दर्भमा राम राज्य भन्नासाथ यो चाहिँ भयङ्कर राम्रो सुशासन भएको राज्य भएर भन्छौँ। शासक पनि भयङ्कर इमान्दार, नागरिक पनि भयङ्कर उत्तरदायी, नागरिकप्रति शासन पनि उत्तरदायी, नागरिकहरू आफ्नै अधिकारप्रति पनि उत्तरदायी, आफ्नो कर्तव्य बोध पनि त्यत्तिकै भएको एउटा राज्य चाहिँ भयो भने त्यसलाई राम राज्य भन्छ। अर्थात् गुड गभर्नेन्स सहितको राज्य, सुशासन सहितको राज्य जुन भाषामा लेखे पनि हुन्छ। समग्रमा कानुनको विश्लेषण गर्नु भनेको कुन कानुन अवलम्बन गर्दाखेरि राज्यमा सबैभन्दा राम्रो शासन व्यवस्था आउन सक्छ भनेर विवेचना गरिने काम पनि के हो त? कानुनको विश्लेषण। यति तपाईँले 12 बुँदाहरू, यो अहिले मैले सिलसिलेवार रूपमा तपाईँलाई भनिदिएको मात्रै हो, योभन्दा अझै 10वटा बुँदा तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँसँग त्यति ज्ञान छ, तपाईँ सबै ब्याचलर गरेर आउनुभएको साथीहरू छ। अहिले मैले भनेको विषयवस्तु धेरै हुँदै हो, यसलाई कसरी तपाईँले समराइज गरेर लेख्नु, तपाईँसँग टाइम हुन्छ फेरि ख्याल गर्नु होला। यो अहिले मैले भनेको 12वटा बुँदालाई ल्याबोरेट साँच्चै गर्न थाल्नु साथीहरूले 1.5 घन्टामा गरिदिनु सक्नुहुन्छ, तर त्यसले हुँदैन। तपाईँको चाहिँ पहिला क्वेसन जति आउँछ त्यसलाई तपाईँले डिभाइड गर्नुहोस्, तपाईँको यो क्वेसनमा कति समय भाग पर्छ त्यो समयभित्र तपाईँले सक्नुहोस्। तर यो समयभित्र फुल क्वेसन नै आउँदाखेरि पनि यति बुँदालाई इलेबोरेट गर्दाखेरि तपाईँले एउटा फुल क्वेसन चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ। यदि सर्ट नोटमा इम्पोर्टेन्स मात्रै भनेर आउनुभयो भने ती बुँदालाई अत्यन्त समराइज गरेर एक पेजभित्र कन्फाइन गर्नु। निड अफ the study भएर मात्रै आउनु सक्छ, त्यसलाई पनि यसैमा गर्नु होला। तर फुल क्वेसन आयो भने जस्तो खाले फुल क्वेसन आए पनि विश्लेषणात्मक कानुनको महत्त्व, मिनिङ, आवश्यकता, अध्ययनको आवश्यकता चाहिँ के हो भन्दाखेरि यी विषयवस्तुलाई तपाईँले चाहिँ उजागर गरेर व्याख्या गर्नु भने पुग्छ क्वेसन, ठिक छ। अब त्यसपछि यो मिनिङ लगभग तपाईँहरूले बुझ्नु भएको छ होइन, किन कानुनको विश्लेषण गर्नु पऱ्यो भनेर। र हामीले यो कानुन प्रणाली भनेपछि सबैभन्दा पहिले दुईवटा कुरो मान्छेहरू दुईवटा अलि अनक्लियर हुने विषय मैले के देखाएको छु भन्दाखेरि लिगल सिस्टम र मेजर लिगल सिस्टममा मान्छेहरू एकदम कन्फ्युज छ। हेर्नुहोस् है, विद्यार्थीहरूलाई यस्तो हेर्दाखेरि मेजर लिगल सिस्टम भन्दै आउँछ के के 10 थरी कुरा आउँछ, मेजर लिगल सिस्टम भन्ने आउँछ, फेरि मिक्स हुन्छ, के हो के हो। सिम्पल के भन्नुहोस् भने लिगल सिस्टम भन्न साथ कुनै पनि निश्चित देशभित्रको कानुनको मात्र विशेषण। संसारमा जति देश छन् ती सबैको आफ्नै लिगल सिस्टम छ, देश पछिको फरक फरक legal system छ, one country one legal system. त्यो कारणले गर्दाखेरि लिगल सिस्टम भन्न साथ त्यसलाई चाहिँ प्रत्येक पार्टिकुलर देशको आफ्नै हुन्छ भनेर भन्नुहुन्छ। के के आउँछ त्यसमा लिगल सिस्टमभित्र भन्दाखेरि सबैभन्दा सुप्रिम कानुन त्यो देशको संविधान हुन्छ, संविधान। त्यो संविधान मात्र बनेका ऐनहरू हुन्छ, संविधान लेख्नुहोस्, एरो दिँदा ऐन ऐन लेख्दै लेख्नुहोस् है। त्यो संविधानको मातहतमा ऐन आउँछ, ऐनको मातहतमा नियमावलीहरू आउँछन्, नियमावलीहरूको मातहतमा विनियम बाइलजहरू आउँछन्, बाइलजहरूको मातहतमा निर्देशिकाहरू पनि आउँछन्, निर्देशिकाहरूको मातहतमा सर्कुलर पनि आउँछन्, सर्कुलरहरू विभिन्न खाले सर्कुलरहरू, त्यसलाई के भन्छौँ हामी परिपत्रहरू। यी सबै कसको निकाय हो? यदि एउटा सिडिओ कार्यालयले आफ्नो मातहतको प्रहरी चौकीहरूलाई जिल्लाभित्र यो खाले घटनाहरू घट्न सक्ने सम्भावना छ, तिमीहरू 15 दिन चाहिँ भयङ्कर सचेत रहनु भएर एउटा पत्र काट्यो भने त्यो ऐन हो, नियम हो, सर्कुलर परिपत्र होइन। अब एउटा गुठी संस्थानले एउटा चाहिँ गुठीहरूलाई नियमन गर्ने ऐन भनेर गुठी संस्था नियमावलीको मातहतमा एउटा चाहिँ बाहिर विनयावली बनायो, गुठीलाई अलिकति व्यवस्थित गर्नु पऱ्यो भने आन्तरिक आफ्नै कार्यक्षेत्रभित्र भने त्यो विनयावली उसले आन्तरिकमा बनाउन सक्छ। समग्र गुठीलाई चाहिँ कसरी चाहिँ नियमन गर्ने कामलाई चाहिँ व्यवस्थित गर्नलाई कार्यविधि कसरी तयार गर्ने भनेर नियमावलीले तयार गर्ने हो। त्यो नियमावलीले तयार गर्नुभन्दा पहिले के के काम चाहिँ गर्ने हो, ठ्याक्कै हाम्रो अधिकार चाहिँ के के हो भनेर गुठी संस्थाले हेर्नु पऱ्यो भने त्यो ऐन हेर्ने हो, ऐनले अधिकार निर्दिष्ट गरेको हुन्छ। त्यो ऐनमा भएको विषयवस्तु संविधानसम्म छ कि छैन, साँच्चै संविधानले हामी नागरिकहरूलाई दिएको जुन अधिकार छ त्यो अधिकार हामीले चाहिँ भित्र त्यो ऐन बनाएको छ कि छैन भन्दा संविधान हुन्छ। त्यसरी संविधानदेखि परिपत्रसम्मका कुराहरू हुन्छन् र कहिलेकाहीँ परिपत्र लेख्नु भएन भने फनेबाट पनि चल्छ होइन। फनेबाट जस्तै कति chain of command भएको सेना, आर्मी अथवा सिडिओ कार्यालय सुरक्षा निकायसँग सम्बन्धित विषयवस्तुहरू छ भने त्यस्तो बेलामा परिपत्र गर्न पनि परिपत्र आउँदै गर्छ, कुन चाहिँ यो भएर पनि भन्दै आउँछन्। यो सबै कुराहरूको समष्टिगत एउटा ढिका चाहिँ के हो त? कानुनी प्रणाली। बुझ्नुभयो नि? अब त्यो कानुन प्रणालीभित्र संविधानले निर्दिष्ट गरेका सबै ऐनहरू जति बनाएको थियो, अधिकार बनाएका हुन्छन्, कार्यपालिका कसरी व्यवस्थित गर्ने भनेर पनि त्यहाँ लेखिया हुन्छ, कार्यपालिका कसरी काम गर्ने भनेर, व्यवस्थापिकाले कसरी ऐनहरू निर्माण गर्ने भनेर पनि त्यहाँ लेखिया हुन्छ ऐनहरूमा। त्यस्तै गरी न्यायपालिकाले कसरी रेमेडी प्रदान गर्ने, न्यायपालिकाले कसरी चाहिँ कानुन उल्लङ्घन भएको अवस्थामा नागरिकलाई उपचार दिने, अथवा नागरिकले कानुन उल्लङ्घन गरेर त्यसलाई कुन खाले पनिसमेन्ट दिने जुन राज्यले निर्दिष्ट गरेको हुन्छ कानुनले भनेर गरिने जतिका समष्टिगत कुराहरूको जुन एउटा अध्ययन चाहिँ के हो त भन्दाखेरि लिगल सिस्टम हो। त्यो भावनाले लिगल सिस्टम भनेपछि चाहिँ पार्टिकुलर देशभित्रको सिस्टम हो, त्यो देशभन्दा बाहिर जाँदैन भन्ने बुझ्नु पर्यो। मेजर लिगल सिस्टम भनेपछि संसारमा अवलम्बन गरिएका एउटाभन्दा बढी देशले एउटै लिगल सिस्टम अवलम्बन गरेका हुन्छन्। संसारमा अवलम्बन गरिएका महत्त्वपूर्ण कानुनी प्रणालीहरूको अध्ययन संसारकै छ भने त्यो कुन कुन कानुनी प्रणालीभित्र चाहिँ हामीले त्यो भित्र हालेर हेर्ने भएर चाहिँ समष्टिगत रूपमा ग्लोबल लेभलमा चाहिँ त्यसको विश्लेषण गरिन्छ। ग्लोबल लेभलमा विश्लेषण गर्दाखेरि कुन कानुनी प्रणाली हामीले अवलम्बन गरेको छ त्यो देशले भनेर हेर्नको लागि त्यसो मेजर लिगल सिस्टम संसारमा चाहिँ एउटा लिगल सिस्टम छ, त्यो लिगल सिस्टमहरूमध्ये चाहिँ यो देशले फलानु लिगल सिस्टम चाहिँ अवलम्बन गरेको छ भनेर अध्ययन गरिन्छ। त्यो भए संसारमै अवलम्बन गरिने कानुन प्रणाली अथवा लिगल फ्यामिली पनि भन्छन् त्यसलाई, एउटा परिवार जस्तै हुन्छ। किन 30वटा देशले त्यही कानुन प्रणाली अवलम्बन गरेको छ, त्यो एउटा फ्यामिली जस्तो भयो। त्यो कारणले गर्दाखेरि संसारमा विभिन्न संसारमै अवलम्बन गरेका मेजर कानुन प्रणालीले चाहिँ मेजर लिगल सिस्टम भनेर भन्छ। एउटा ग्लोबल लेभल भयो, एउटा नेसनल लेभल भयो। त्यो कारणले गर्दा यसलाई अलिक क्लियर गर्नु होला, यसलाई कहिले तपाईँहरूलाई बुझ्नलाई पनि समस्या गरिदिन सक्छ। अब अर्को क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3, अहिले मैले जति पनि क्वेसन नम्बर 3 को अहिले मैले मेजर लिगल सिस्टम र लिगल सिस्टमको लागि क्वेसन नम्बर 2 र 3, क्वेसन नम्बर 2 र 3 लाई कसरी आउँछ भन्दाखेरि एउटा तपाईँको लिगल सिस्टम के हो भनेर आउँछ, अनि कस्तो लिगल सिस्टम हामी एप्लाई गर्दैछौँ भनेर आउँछ, अर्थात् नेपालले एप्लाई गरेको लिगल सिस्टम चाहिँ कुन मेजर लिगल सिस्टमभित्रको फ्यामिलीभित्रको भएर पनि आउन सक्छ, लिगल सिस्टम क्वेसन आउँछ। अर्को विश्वका मेजर लिगल सिस्टम के के हुन् भनेर पनि क्वेसन आउन सक्छ। अनि अर्को इलिमेन्ट, मेजर लिगल सिस्टम हुनको लागि के के इलिमेन्ट चाहिन्छ भनेर पनि आउन सक्छ। अनि के के मेजर लिगल सिस्टमहरू छन् भनेर त्यो मेजर लिगल सिस्टमहरूलाई थोरै थोरैमा लेखेर बताइदिनको लागि एउटा फुल क्वेसन पनि आउन सक्छ। अनि एउटा लिगल सिस्टम र अर्को लिगल सिस्टम बिचको सम्बन्ध के छ भनेर पनि आउन सक्छ। यी सबै प्रश्नहरूको लागि तपाईँले एउटै स्टडीबाट एन्सर निकाल्न सक्नुहुन्छ। र त्यसलाई म सबैभन्दा पहिले चाहिँ लिगल सिस्टमकै कुराहरू गरेँ, अहिले मैले मुखले भने अलिकति म लेखाइदिन्छु। लिगल सिस्टम भनेर लेख्नुहोस् पहिला। कानुन प्रणाली कुन कुन देशमा कुन कानुन प्रणाली विद्यमान छ भन्ने हेर्ने अध्ययन लिगल सिस्टम भनेको। अर्को कुरो, कानुन प्रणाली फेरि हामीले अध्ययन विश्लेषण गर्दाखेरि बनाइँदैन। कानुनी प्रणाली कुनै शासकले निर्माण गर्दा पनि गर्दैन। कानुन प्रणाली चाहिँ के हो त? विकसित हुने विषय हो, त्यो डेभलप हुन्छ, त्यो बनाइँदैन। त्यो कुरामा क्लियर हुनु पऱ्यो। अनि समाज र राज्यको विशिष्ट नियमहरू, राज्यले निर्माण गरिदिएको समाजको लागि र समाजले डेभलप गरेको दुइटै, राज्य र समाजको विशिष्ट नियमहरूको सङ्गालो के हो त? कानुनी प्रणाली। त्यो समाजले डेभलप गर्दै आउँछ, समाजले प्र्याक्टिस गरेर आउँछ, समाजले अभ्यास गरेर आउँछ। अनि त्यसलाई कहीँ अलिखित रूपमा प्र्याक्टिस अगाडि बढिरहेको हुन्छ, कहीँ लिखित रूपमा बढिरहेको हुन्छ। अलिखित लिखित जे रूपमा बढे पनि समाजले आफ्नो जीवनशैली निर्माण गर्नको लागि, अगाडि बढाउनको लागि जे कुरो चाहिँ नियमहरू तयार गरेर हुन्छ त्यो चाहिँ के हो त? कानुन प्रणाली। त्यो अहिले तत्काल निर्माण गर्ने, त्यो विकसित हुँदै हुँदै आएको हुन्छ, त्यो सयौँ हजारौँ वर्षको चाहिँ एउटा then हुन्छ त्यसमा। अनि राज्य सञ्चालनको महत्त्वपूर्ण विधि र संयन्त्र त्यहाँ समावेश हुन्छ कानुन प्रणालीमा। राज्य सञ्चालनको विधि र संयन्त्र समावेश हुन्छ। र कानुन प्रणाली अध्ययन गर्दाखेरि त्यसमा हुनुपर्ने मेजर कुरा के हो भने, कानुन प्रणाली हुनको लागि तपाईँलाई के क्वेसन आइदिन्छ भने, what are the elements to be legal system in the law अर्थात् केही भनेर आइदिन्छ। What are the criteria of legal system to be as a major legal system भएर पनि आइदिन सक्छ। जे भनेर घुमाएर आए पनि तपाईँले के बुझ्नु पऱ्यो भने लिगल सिस्टम हुनको लागि त्यो कानुनमा के के विषयवस्तुहरू चाहिन्छ भन्दाखेरि सबैभन्दा पहिले त्यो कानुनमा सरकार सञ्चारको संरचना कस्तो हुन्छ भनेर उल्लेख गरिएको हुन्छ। विधायिका, न्यायपालिका र कार्यपालिकाको संरचना उल्लेख गरिएको हुन्छ दोस्रोमा।
तेस्रोमा अदालतको तहहरू उल्लेख गरिएको हुन्छ। जस्तै हाम्रो सुप्रिम कोर्ट छ, हाई कोर्ट छ, डिस्ट्रिक्ट कोर्ट छ। अब हामीसँग 2048-47 सालभन्दा पहिले 4 तहको कोर्ट थियो, अञ्चल अदालत पनि थियो, जिल्ला अदालत पनि थियो, क्षेत्रीय अदालत थियो, अनि सर्वोच्च अदालत थियो। अनि यो अहिलेको संविधान आउनुभन्दा पहिले पुनरावेदन अदालत थियो, त्यसलाई हाइकोर्ट बनाइयो होइन। त्यो कारणले गर्दा अदालतको कतिवटा तह हुन्छ भनेर त्यो संरचना निर्दिष्ट गर्छ। सार्वजनिक कानुन र कार्यविधि कानुन कस्तो हुन्छ भनेर त्यसले लेखेको हुन्छ। सार्वजनिक कानुन र कार्यविधि कानुन कस्तो हुन्छ भनेर लेखेको हुन्छ। अनि लिगल प्र्याक्टिस, कानुन व्यवसायको स्तर कस्तो छ भनेर पनि त्यहाँ उल्लेख गरेको हुन्छ। कसरी प्र्याक्टिस गर्ने भन्दाखेरि कसैलाई अन्याय पर्यो, अब अदालतमा गएर प्लिड गर्नु पर्यो, कानुन प्रतिनिधित्व कसरी नियुक्त गर्ने, कसले गरिदिने, सरकारले नै सबै वकिल राखिदिने कि प्राइभेट प्र्याक्टिस पनि गर्नुपर्ने हो कि, वकिलले कुन ढङ्गले प्र्याक्टिस गरेर हुन्छ, कुन कुन विषयमा प्राइभेट वकिल राख्ने, कुन कुन विषयमा सरकारले मुद्दा लड्ने, यस्ता विषयवस्तुहरू, लिगल प्र्याक्टिसको अभ्यास कस्तो छ त्यो पनि त्यहाँ निर्दिष्ट गर्दै हुन्छ। अनि लिगल एजुकेसनको बारेमा, किन भन्दाखेरि कानुन निर्माण गर्नलाई त कानुनी शिक्षा आवश्यक पर्छ र कानुनी शिक्षाको लागि चाहिँ पाठ्यक्रमै तयार हुन्छ, जुन अहिले हामी अध्ययन गरिरहेका छौँ। योभन्दा प्राइमरी लेभलमा पनि अहिले मावि तहमा पनि अलिअलि हाल्ने तयारी भइरहेको छ, प्लस टूमा पनि पढाइ हुन थालेको छ। त्यो कारणले गर्दा के हो भने कानुनी शिक्षा चाहिँ कस्तो छ भनेर पनि हेर्नुपर्ने हुन्छ। यी विषयवस्तुहरू समेटिसकेपछि मात्रै कानुनी प्रणाली चाहिँ यो चाहिँ पर्फेक्ट रहेछ, कानुनी प्रणाली नै रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ। अनि अर्को कानुनी प्रणालीको विकास कसरी हुन्छ भनेर हेर्नुपर्ने हुन्छ, कसरी भएको छ। अनि कानुनी प्रणालीको विकास खास गरी कसरी भएको हुन्छ भन्दाखेरि यो चाहिँ चारवटा तहमा भएको हुन्छ। एउटा एकदम पुरातन बेलामादेखि सुरु भएको प्रथा परम्परा, तपाईँले कहिलेकाहीँ स्रोत पनि सोधिन सक्छ, कानुनको कुनै पनि किसिमको स्रोतमा कुनै पनि लिगल सम्प्रदाय, लिगल फ्यामिलीको सोर्स के हो भनेर आयो भने प्रथा परम्परा सुरु गर्नुहोस्। संसारमा यस्तो कुनै कानुन छैन जुन प्रथा परम्पराबाट स्टार्ट नभएको। त्यो प्रथा परम्परालाई नै पछि लिपिबद्ध गर्दै, त्यसलाई संहिताकरण गर्दै, त्यसलाई लिखित अलिखित रूपमा अवलम्बन गर्दै कानुन चाहिँ निर्माण गरेको हुन्छ। यसको विकासको चारवटा चरणमा प्रथा परम्परा एउटा, अर्को कानुनी अभ्यास। राजा महाराजाको पालामा इख्तियारहरू जारी गरिन्थ्यो, उनीहरूले चाहिँ लाल के अरे सूचनाहरू जारी गर्थ्यो, त्यसमा लागू हुँदा त्यही कानुन हुन्थ्यो। पछि राजा महाराजाहरू आउनुभन्दा पहिले धर्मशास्त्रहरूले यदि धार्मिक आधारमा राज्य सञ्चालन हुन्थ्यो भने त्यतिखेर धार्मिक गुरुहरूले जे भन्थे त्यही नै कानुन हुन्थ्यो। रोममा पोपले जे भन्थ्यो त्यही कानुन हुन्थ्यो। मुस्लिमहरूको मुस्लिम गुरुले जे भन्छन् त्यही कानुन हुन्थ्यो। कुरानमा अहिले पनि कुरान लागू गरेको त्यो देशमा त्यो लागू भइरहेको छ। त्यस्तै गरी हिन्दू जुरिस्प्रुडेन्स लागू भएका कतिपय पुराना देशहरूमा धर्मशास्त्रले जे भनेको त्यो नै कानुन हो भनेर भनिन्थ्यो। त्यो अहिले पनि हाम्रो नेपालको कतिपय कानुनहरूमा त्यो चाहिँ प्रतिबिम्बित भएर चाहिँ बसे अवस्था छ। अर्को संहिताबद्ध कानुनको निर्माण तत्कालीन सामाजिक संस्कृति र धार्मिक संरचनाका आधारमा चाहिँ तयार गरिने तत्कालीन सामाजिक सांस्कृतिक धार्मिक व्यवहारको आधारमा तय गरिने संहिताबद्ध लिखित कानुन हो त्यो। अर्को ऐन नियमहरूकै निर्माण। कतिपय अवस्थामा एउटा संहिता बनाएर कोडको आधारमा मात्र सञ्चालन गरिन्छ, त्यसलाई अझै विस्तृत गरेर ऐन नियमहरू संविधानै निर्माण गरिन्छ भनेपछि यो चार स्टेजमा चाहिँ कानुनी प्रणालीहरूको चाहिँ विकास भएर आउँछ। अनि स्रोत, कानुनी प्रणालीको स्रोत के हो भनेर तपाईँहरूलाई सर्ट नोटमा आउँछ। कहिलेकाहीँ तपाईँले लेख्दा लेख्दा फुल क्वेसनमा पनि स्रोत लेख्नु पऱ्यो भने तपाईँले कानुन प्रणालीको स्रोतमा एउटा विद्यमान संविधानै हो, कन्स्टिट्युसनै हो, एउटा विद्यमान ऐन, अहिले मैले जे भने नि विद्यमान ऐन नियमै हो, ऐन नियम नियमावलीहरू, बाइलजहरू, निर्देशिकाहरू, परिपत्रहरू, विद्वानले लेखिएका किताबहरू, कानुनका विद्वानले लेखेका किताबहरू, धर्म, संस्कृति, रीतिरिवाज, विषयवस्तुहरू के हो त भन्दा सबै स्रोत हो। यसलाई तपाईँले बुदागत रूपमा चाहिँ यसरी स्रोत चाहिँ यसरी अध्ययन गर्नुभयो भने अब ऐन नियम संविधानलाई स्रोत भनेर व्याख्या गर्दा एक प्याराग्राफ लेखिहाल्नुहुन्छ, प्रथा परम्परा कसरी स्रोत हुँदा अर्को प्याराग्राफ लेखिहाल्नुहुन्छ फुल क्वेसनलाई पनि। अनि त्यसै गरी धर्म कसरी स्रोत हुनसक्छ त्यो तपाईँले लेख्न सकिहाल्नुहुन्छ। अनि त्यस्तै गरी मान्छेका प्र्याक्टिस पहिले अवलम्बन गरेर आएको तर समाजले रेकग्नाइज नगरिरहेको तर त्यो सर्टेन कम्युनिटीमा चलिरहेको हुन्छ। जस्तै अहिले पनि हामीसँग हिमाली राज्यमा तपाईँ जानुभयो भने कतिपय देशमा कतिपय समुदायहरूमा गुरुङ समुदायहरू अर्थात् उपल्लो डोल्पामा जानुभयो भने त्यहाँको चाहिँ सम्प्रदायहरूले चाहिँ अहिले पनि त्यहाँको स्थानीय कानुनहरू चाहिँ लागू गरेको होइन। रोल्पामा जानुभयो भने मगरहरूको अहिले पनि स्थानीय तहमा त्यहाँ रोल्पामा अस्ति स्थानीय कुन एक दुईवटा गाउँपालिकामा स्थानीय चुनाव भएन, त्यहाँ चाहिँ विपक्षी शक्तिहरूले स्थानीय चुनाव बहिष्कार गर्ने भने लास्टमा चुनाव भएन। चुनाव नभइसकेपछि अब समाज त सञ्चालन गर्नु पऱ्यो। अनि उहाँहरूले त्यहीँको मगर समुदायको पहिलेदेखि नै चलिआएको एउटा चाहिँ मुखिया छान्ने र त्यसले नै समाज सञ्चालन गर्ने एउटा नियम थियो। त्यो नियम अन्तर्गत उनीहरूले मुखिया छाने अनि त्यसैले नै गाउँपालिकाको प्रतिनिधि भएर स्वीकारेर त्यसैले नै बजेट ल्याएर चलाउँछ। भनेपछि के हो भने समाजले रेकग्नाइज नगरेको तर त्यहाँको समाजले चाहिँ त्यसलाई प्र्याक्टिस गरिरहेको विषयवस्तु हुन्छ। त्यो पनि लिगल सिस्टमको चाहिँ के हुन्छ त्यो एउटा सोर्स हुन्छ। यसरी लिगल सिस्टमको बारेमा तपाईँले यति विषयवस्तु लेख्नुभयो भने फुल क्वेसन पनि लेख्न सक्नुहुन्छ, हाफ क्वेसन पनि लेख्न सक्नुहुन्छ। त्यो तपाईँको विषयवस्तुमा डिपेन्ड गर्छ। फुल क्वेसन हुँदा कति चाहिन्छ तपाईँलाई प्रस्तुत आइरहेको हुन्छ। सर्ट क्वेसन चाहिँदाखेरि जाने जति सबै लेख्नु भएन, कथाले मागेको भन्छ नि, क्वेसनले जति माग्छ त्यति मात्र तपाईँले चाहिँ दिनु पऱ्यो। र यसरी क्वेसन तयार गरिसकेपछि त्यसलाई सर्ट क्वेसन पनि लेख्न सक्ने, फुल क्वेसन लेख्न सक्ने गरी तयार गर्नुपर्छ। यति भएपछि तपाईँ लिगल सिस्टमको लेख्न पुग्छ। अब मेजर लिगल सिस्टम, अब मेजर लिगल सिस्टम भनिसकेपछि कस्तो छ भने एकदम धेरै विषय हो यो। अब हामीले 1 घन्टा 1.5 घन्टामा छलफल गरेर सकिने विषयवस्तु हुँदैन। रोमन लको एउटा सानो स्टेज एन्सियन्ट पिरियडलाई मात्र व्याख्या गर्दाखेरि हामी 5वटा क्लासमा पढ्छौँ समय हुँदाखेरि। किन भन्दाखेरि यो अहिले तपाईँले मेजर लिगल सिस्टमको जुन अहिले अध्ययन गर्नु भएको छ, यो मेजर लिगल सिस्टम चाहिँ अहिले तपाईँले राम्रोसँग अध्ययन गर्दाखेरि मास्टर्सको चाहिँ भयङ्कर ठुलो क्वेसन एन्सर दिन पुग्छ। तपाईँले ब्याचलर राम्रोसँग गर्नु, पछि एलएलएममा चाहिँ मेजर लिगल सिस्टम पढेका विषयवस्तुहरू अलिकति इलाबोरेट गर्दाखेरि, गहन अध्ययन गर्दाखेरि मात्रै तपाईँहरूलाई चाहिँ स्टडी काफी हुन्छ। त्यही कारणले गर्दाखेरि यो मेजर लिगल सिस्टमको विषयवस्तुहरू चाहिँ अहिले हामीले अलिकति बुझेर लेख्यो भने हामी अहिले आफू पनि बुझ्छौँ, कसैले पनि काम लाग्छ। तर कम्प्लिटली मैले बुझ्छु त्यो पोसिबल छैन। किन भन्दाखेरि मेजर लिगल सिस्टम भनेको यस्तो भेग विषय हो कि संसारमा अवलम्बन गरेका कानुनी प्रणालीको अध्ययन गर्दाखेरि पनि विभिन्न विद्वानहरूले फरक ढङ्गले अध्ययन गर्छ, विभिन्न विद्वानहरूको उनी अलग छ। अब नेपालले कुन लिगल सिस्टम अवलम्बन गर्छ भनेर भन्नुभयो भने हामीले अहिलेसम्म पढेको शास्त्रले यो विधिशास्त्रको अध्ययन गर्दाखेरि हामीले एउटा लिगल सिस्टम अवलम्बन गरिरहेको हुन्छौँ, तर रियलमा त्यो लिगल सिस्टम अवलम्बन गरेका छौँ कि छैनौँ भन्ने चाहिँ डिबेट छ। त्यो भोलिको क्लासमा हामी छलफल गर्छौँ। हामी नेपालले कुन लिगल सिस्टम अवलम्बन गरेको भन्ने विषयमा अहिले पनि डिबेट छ। त्यो कारणले गर्दाखेरि अहिले त्यता प्रवेश गरिनँ। मैले मेजर लिगल सिस्टममा हामीले अलिकति डेप्थमा अध्ययन गर्न भन्दा अहिले हामीले तत्काल सर्फेसली मात्रै अहिले अध्ययन गरौँ भनेर मैले भन्नु खोजेको। र मेजर लिगल सिस्टममध्ये यो संसारमा पाँचवटा लिगल, चारवटा लिगल सिस्टम छ, चारवटा चौथोलाई डिभाइड गरेर पाँच भनिन्छ होइन। खास गरी यो धार्मिक फ्यामिली जुन छ, धार्मिक कानुन प्रणालीले चाहिँ हिन्दू र मुस्लिम गरेर बाँडेर दुईवटा अलग अलग पनि भनिन्छ। तर खास धार्मिक कानुन प्रणालीमा एउटै टपिक्समा दुईवटालाई अलग अलग अध्ययन पनि गरिन्छ। त्यो कारणले गर्दाखेरि चारवटा नै भनौँ हामीले। अनि धार्मिकमा हामीले त्यसलाई उपसम्प्रदाय भन्न सक्छौँ होइन, धार्मिकभित्रको दुईवटा सम्प्रदाय भन्न सक्छौँ। अब एउटा सिभिल ल प्रणाली, कमन ल सिस्टम है, मेजर लिगल सिस्टमको। अघि मैले भने मेजर लिगल सिस्टम भन्दा साथ धेरै देशहरूले अवलम्बन गरेको संसारमा कायम भएको थोरै प्रणालीहरूमध्ये मेजर प्रणाली मानिन्छ। कमन ल सिस्टम संसारका धेरै देशहरूले मानेको छ। त्यो कारणले गर्दा यो संसारको मेजर लिगल सिस्टममा आयो। यसलाई के क्लियर गर्नु होला भने सिभिल ल प्रणाली भएर क्वेसन आउँदाखेरि कमन ल प्रणाली सिस्टम भएर क्वेसन भएर आइदिन सक्छ। कहिले तपाईँलाई एडभर्सरियल लिगल सिस्टम भएर आइदिन्छ। हेर्नुहोस् है, ADVERSARIAL, adversarial legal system. अब कन्फ्युजन पढेको छ कमन लिगल सिस्टम चारवटा हुन्छ भनेको छ। कमन पनि कुरो बुझ्यो, लिगलले कुरो बुझ्यो, सोसियलिस्ट पनि कुरो बुझ्यो, रिलिजियस पनि कुरो बुझ्यो, होइन त चारवटा।
यो एडभर्सरियल भन्ने कहाँबाट आयो भनेर तपाईँको दिमाग खान्छ, 5-10 मिनट त्यतिकै जान्छ। साथीहरूलाई सोध्नु ल्याउनु भने ठिक छ, ल्याउनु भयो भने क्वेसन सोध्नु पर्ने हुन्छ। सोद्धाखेरि पनि साथीले अलिकति भनिदिनु खाल्यो भने त ठिकै छ, नत्र कोही चाहिँ बोल्दै बोल्दैन होइन। बिचरालाई दया माया फर्किन नपाउने सेन्टर भन्दा कपी टिपेर लगिदिन्छ। यस्तो समस्या मैले धेरै भोगेको छु। इन्टरनेसनल लको जाँच दिन गएको, इन्टरनेसनल ल जाँच दिँदाखेरि यो what is the difference between international law and municipal law भनेर आयो। ल अब म त सातो पुत्लो भयो, म्युनिसिपल भनेपछि नगरपालिका सहरपालिका भन्ने अर्थ बुझेको, अङ्ग्रेजी त्यति जान्ने पनि होइन होइन। अब म्युनिसिपल ल भने बुझेकै छैन, एकछिन पेन राखेर बसेँ। अब कसलाई सोध्ने, पछाडिपट्टि हेरेको चिनेको मान्छे छैन, सोध्नु भएन, उता हेरेँ यता आयो। अनि लास्टमा चाहिँ एउटा पढाएको साथीलाई बोलाएँ मैले, चिनेको साथी रहेछ, यो म्युनिसिपल ल भनेर चाहिँ के हो भनेर सोधेको। एकजना महिला आउनुभयो, गार्ड कुनै कुनै के आएर मेरो कपी टक्क टिपेर लानु सक्यो। ल अब कपी नै गयो। अनि मैले सोधेँ त्यहाँ गार्डलाई के को हो उहाँ भने, उहाँ यहाँको क्याम्पस, किन लानुभयो कपी? तपाईँ उहाँ सोध्दै हुनुहुन्थ्यो लानु। अनि मैले त त्यो मिनिङ यो म्युनिसिपल ल भनेर बुझिनँ क्वेसनमा, त्यति सोधे हो भने होइन। अब त्यो के गर्नु थाहा छैन, उहाँ क्याम्पस चिफको सुपरिन्टेन्डेन्ट हो यहाँको, र त्योको उहाँ अधिकार प्राप्त, उहाँलाई चाहिँ कपी फिर्ता आउँदैन, कपी त्यहीँ छ। मैले दिनु न, म अलिकति लेख्छु, फेरि त्यहीँ राखिदिनु न। आधा घन्टा बसेँ, नपाएपछि म फर्केँ। अनि घरमा आएर किताब हेरेको, डोमेस्टिक ल म्युनिसिपल ल पनि भन्दो रहेछ, सिम्पल कुरो होइन। अनि म त्यो कारणको विषय फेल भएँ, किनकि पहिलो क्वेसनमा त्यो थियो, पहिलो क्वेसनमा कपीको अब म कसरी पास हुने। मैले एउटा चाहिँ बुद्धि के पुऱ्याउनु पर्थ्यो भने, तपाईँहरूले पनि बुद्धि पुऱ्याउनु होला, तपाईँहरूले जानेका क्वेसनलाई सबैभन्दा पहिला एड्रेस गर्नु होला। तपाईँलाई भोलि भूकम्प आइदिएर भाग्नु पऱ्यो भने पनि त त्यो जाँच क्यान्सल भएन भने त त्यही जाँच नै होला नि। अनि हाम्रो देशमा परीक्षा भइरहेको बेलामा भित्र आन्दोलनकारी साथीहरू आएर कहिले कपी सपी च्यातेर परीक्षा बहिष्कार गरिदिन्छन् होइन। त्यस्तो हामीले भोगेका छौँ। र परीक्षा बहिष्कारमा सबैभन्दा बढी चाहिँ ल कलेज अग्रपन्थीमा आउँछ। त्यो कारणले गर्दा के गर्नु होला भने आउने क्वेसनलाई सबैभन्दा पहिले लेखिहाल्नुहोस्। अनि त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँलाई बाँकी क्वेसन चाहिँ लास्टमा जटिल भयो भने लास्टमा टाइम राख्नुहोस्, सोध्नुहोस् के होस्, लास्टमा छोडिदिनु भयो भन्दा पास त भइन्छ नि बाँकी लेखा, राम्रो मार्क्स नआयो। त्यो कारणले कुरो ख्याल गर्नु। एउटा अलिकति समय लिएर दृष्टान्त प्रस्तुत गरेँ। सानोतिनो क्याम्पसमा एक्जाम थियो, म लको सभापति थिएँ, त्यो परीक्षा बहिष्कार भयो, ल परीक्षा फेरि गराउनु जानु पऱ्यो भनेर टियुबाट एकजना रेक्टर साहब आउनुभयो, लको क्याम्पस साहब र म गयौँ तिनजना साथीहरू। त म जान साथ ताली पड्काउनु थालेँ, ल हाम्रो नेता आयो भनेर हुन्छ। म त्यो उहाँहरूको परीक्षा बहिष्कारलाई समर्थन गर्नु भएकै होइन। अनि मैले कन्भिन्स गरेँ होइन, किन तपाईँले परीक्षा बहिष्कार 7 वर्ष लगातार परीक्षा बहिष्कार गरेको थियो लले, एउटा न एउटा विषय जहिले पनि बहिष्कार गर्ने, कहिले अप्ठ्यारो क्वेसन आउने, कहिले बाहिर आउने, कहिले आन्दोलन हुने, कहिले के हुने, कहिले के हुने, कहिले पढ्न नभ्याउने, यस्तै के कुरा। एकजनाले कपी थुतेर गर्यो भने सकिगयो, लगाएर साथीहरू गइहाल्छन् सपोर्ट गर्नु भन्ने हो। त्यसमा हामी पनि कहिले सहभागी भयौँ, हामी त्यो निर्दोष पनि होइन त्यसमा होइन। अनि गएको गएपछि अनि मैले के भनेँ भने 50 मार्क्स थियो कम्पनी ल, मैले उहाँलाई भने साथी जाँच दिनुहोस्। मैले सेन्टरमा के भनेको थिएँ टियुलाई भने तपाईँहरूले 1.5 घन्टा फुल थप राख्नुपर्छ, अब टाइम फेरि 1 घन्टापछि बहिष्कार भयो, आधा घन्टा मात्रै दिने भन्यो भने 1.5 घन्टा पुरै दिनुपर्छ, जसले जति कपी ल्याएको छ त्यही कपी कन्टिन्यू गर्न पाउनुपर्छ। ओके भन्दा ओके। ल साथीहरू मैले कुरो सुनाएँ, सुनाउँदाखेरि मुर्दाबाद भन्दै हिँडे आधा साथीहरू, मलाई पनि मुर्दाबाद लाग्यो। त्यसपछि आधा साथीहरू क्लासमा बस्नुभयो, हामीले परीक्षा चाहिँ दियौँ, पुलिसको एकदम टाइट भयो। अब परीक्षा बहिष्कार रोक्ने हो भनेर हामीले त्यो निर्णय लियौँ। अब लले भोलि परीक्षा बहिष्कार गर्दैन, लको विद्यार्थी प्रतिनिधिले पनि हामीलाई चाहिँ साथ दिएको छ र टियुलाई अलिकति स्ट्यान्ड बनाउन हामी गयौँ, परीक्षा कन्टिन्यू भयो। भएछ के भने त्यो मुर्दाबादको लाइनमा अगाडि नै एकजना साथी जानुभएछ, अहिले ल कलेज पढाउनुहुन्छ, म अब नाम भनिनँ। मैले उहाँलाई पनि तपाईँ जाँच दिनुहोस्, तपाईँ त एकदम राम्रो मार्क्स ल्याउने मान्छे भएर भने। अनि भन्दाखेरि उहाँ होइन साथीभाइहरू कसैले जाँच दिनु भएको छैन, अब उहाँ एकदम सोझो मान्छे, अब एक दुईजना साथीभाइहरूलाई चिडाएर के गर्नु, म त जाँच दिन्न भयो बसन्तजी, म त घर गएँ भन्नु पहिले हिँड्नु। मैले अझै बोलाएँ, मान्नु भएन। लास्टमा उहाँको कम्पनीमा एक्सपेल आयो, जिरो आयो, तर उहाँले टियु टप, सबै नम्बर टियु टप। त्यो विषयमा उहाँले 17 नम्बर मात्र ल्यायो भए पनि उहाँ चाहिँ के हुन्थ्यो त, गोल्ड मेडलिस्ट हुन्थ्यो। उहाँ गोल्ड मेडलबाट वञ्चित हुनुहुन्थ्यो। त्यो के कारणले भयो भन्दाखेरि यस्तै केही गतिविधिको कारणले गर्दा, र उहाँले पनि दोहोऱ्याएर जाँच दिन चाहनु भने त्यस्तै हो। यो मैले एउटा उदाहरण दिएँ। एक्जाममा हामीले कहिलेकाहीँ ध्यान नदिँदाखेरि कहिलेकाहीँ समस्या पनि हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई राखेँ। र अब विषयवस्तुको एक्जाम दिँदाखेरि पहिला जान्ने क्वेसनको एन्सर दिनु होला भनेर मात्रै सुरु हुँदा अलि लामो भएको, हामी अलिकति आउट अफ ट्र्याकमा जान्छौँ।
अब सिभिल ल प्रणालीलाई एडभर्सरियल पनि भन्छन्। तपाईँले वर्डलाई एकदम ध्यान दिनु होला, अङ्ग्रेजीमा वर्ड आउँछ, अङ्ग्रेजीमा वर्ड आउँदाखेरि यसरी कमन ल होइन, कमन ललाई एडभर्सरियल पनि भन्छ। र एडभर्सरियल भन्दाखेरि चाहिँ के हुने हो त? होइन होइन, मैले तपाईँलाई सिभिलै भनिरहेको छु, सिभिल भनेको कमन ल मैले भने तपाईँहरूलाई। ल ठिक छ, सुन सुन सुन, अब सिभिल र कमनमा तपाईँहरूले डिफ्रेन्सिएट के छुट्याउनु भएको छ भन्नु पहिला? सुन्नुहोस् है, एकछिन एकछिन, मैले सिभिल र कमन तल माथि भएको दुई एक मिनट हेरिहालेँ। मैले दुईवटा पेज अलग अलग भएको हुनाले तपाईँको यो अगाडि जुन अहिले मैले भने नि, त्यो अहिले मैले सिभिलै भन्दैछु है। पहिला म कमन भन्दैछु है, तपाईँलाई कमनै भनिसकेँ। ल कमनैबाट सुरु गर्नुहोस्, एडभर्सरी नभन्नुहोस् त्यसलाई, इन्क्विजिटोरियल भन्नुहोस्, INQUI, यहाँ ह्यान्डआउट तलमा छ। एडभर्सरियल ठिक हो, एडभर्सरी ठिक हो नि, एडभर्सरियल ठिक छ, एडभर्सरियल ठिक छ। अब म कमन ल भने तपाईँहरूलाई एकछिन एकछिन अब कन्फ्युजन नहुनुहोस्। कमन ल, एडभर्सरियल सिस्टम, त्यसबाट जानुहोस्। र यसको डेभलपमेन्टको प्रोसेस हेर्नुहोस् है, संसारमा दुईवटा कानुन प्रणालीको जुन लडाइँ छ त्यसको डेभलपमेन्ट प्रोसेस चाहिँ युरोपमा यसको ठुलो कन्फ्लिक्ट छ। कमन ल बेलायतबाट सुरु भयो, बेलायतीहरूले चाहिँ त्यसलाई डेभलप गरे। एउटा हामीले एकदम बुझ्नुपर्ने कुरा, जहाँ जहाँ बेलायतीहरूको कोलोनी थियो, कमनवेल्थ कन्ट्रीहरू जहाँ जहाँ बेलायतीहरूले शासन गरे ती ठाउँहरू कमन ल बाट चाहिँ त्यतिखेर प्रभावित थिए होइन। फेरि युरोपै अर्का देशहरू थिए जुन चाहिँ बेलायतको लिगल सिस्टमलाई अलिकति डिफर गर्थे, फ्रान्स, बेलायत, सरी फ्रान्स, जर्मन लगायतका देशहरू, र उनीहरूबाट डेभलप भएको चाहिँ के हो त? सिभिल। अहिले सिभिलमा जानुहोस् होइन। त्यो कारणले गर्दाखेरि अहिले हामीले कमन लको चाहिँ विषयवस्तु बुझ्दाखेरि कमन लको कसरी डेभलप भयो र कहाँबाट भयो भन्ने सरसर्ती म तपाईँहरूलाई बुझाएको रूपमा चाहिँ लेखाइदिन्छु। बेलायतबाट डेभलप भयो मैले तपाईँहरूलाई भने, यसको विकास बेलायतबाट सुरु भयो। अनि यसले के भन्छ भने कुनै पनि कानुन चाहिँ अदालतको फैसला र नजिरबाट चाहिँ निर्माण हुन्छ। ब्ल्याक एन्ड व्हाइटमा संसदले पारित गरेर लेखेर कहीँ राखेर गर्ने हुँदै होइन भन्छ उसले। कुनै पनि विवाद आयो, त्यो विवाद आइसकेपछि अदालतमा पुग्छ, न्यायाधीश कहाँ पुग्छ, अथवा त्यतिखेर पोप हो भने पोप कहाँ पुग्छ, जो त्यो निर्णय त्यहाँ पुग्छ। उसले त्यो विषयमा व्याख्या गरेर जे कुरो निकाल्छ त्यो चाहिँ कानुन हो, अर्थात् नजिर। योभन्दा पहिले त्यही विषयमा व्याख्या गरेर त्यो पनि के हो त? नजिर हो भनेर चाहिँ अब भनिन्छ। त्यो कारणले गर्दाखेरि यसले अदालत र नजिरमा आधारित छ भनेर भन्छ। र सुरुमा कमन ल चाहिँ अलिखित थियो, कालान्तरमा लिखित हुँदै आयो। यसको सुरुवात चाहिँ लिखित थिएन। अनि यसको खास सुरुवात चाहिँ तपाईँहरूले लेख्दा 11औँ शताब्दीबाट चाहिँ यसको खास सुरुवात हो भनेर तपाईँहरूले चाहिँ यसलाई लिनुहोला। र यो चाहिँ तपाईँले अघिको मेजर लिगल सिस्टम भनेको के हो, मेजर लिगल सिस्टम भनेको के हो र मेजर लिगल सिस्टमका विशेषताहरू कुन कुन हुन् र के के छन् भनेर आयो भने यति चार पाँचवटा बुँदाहरू लेख्दाखेरि अघि तपाईँले मेजर लिगल सिस्टमको मैले भनेको बुँदाहरू लेख्दाखेरि लगभग आधा क्वेसन हल हुन्छ। बाँकी यो चारवटा सम्प्रदायको विषयवस्तु लेख्नु त फेरि अझै टाइम लाग्छ। त्यो कारणले गर्दाखेरि मेजर लिगल सिस्टमसँग जोडेर कुन कुन हुन् भनेर आयो भने तपाईँले योभन्दा बढी लेख्नु पर्दैन। हेर्नुहोस् है, तर म कन्टिन्यू जान्छु, तर एउटै फुल क्वेसन आइदिन सक्छ। कमन ल के हो भनेर फुल क्वेसन आयो भने चाहिँ 11औँ शताब्दीमा विकास भएको मात्रै थप्नु भएन कि कसरी विकास हो भन्दाखेरि यसको विकास चाहिँ पहिला यो एन्जल र स्याक्सन भन्ने यो दुईटा जातको शासन थियो कि होइन। अनि यो जर्मन जातका ती दुईटाको शासनबाट चाहिँ रोमबाट डेभलप भयो होइन। रोममा दुईटा जुन शासकहरूले 10,000 1066, 1066, यसलाई माइलस्टोन मान्नुपर्छ। नर्मलहरू पछि आएका हुन्। 1066 भन्दा अगाडि, 1066 भन्दा अगाडि एन्जल र स्याक्सन 1066 एन्जल र स्याक्सनहरूले चाहिँ शासन गरे होइन। अनि त्यो 1066मा आएर नर्मनहरूले विजय प्राप्त गरे, जिते। अनि यो एन्जल र स्याक्सनहरू यिनीहरू रोमन, यिनीहरूले जुन रोमन लागू गर्दाखेरि यिनीहरू चाहिँ के गर्थे भन्दाखेरि त्यतिखेर आफ्नो शासनमा जुन रोमन लहरू जुन लागू गरिरहेको थिए, पछि यिनीहरू चाहिँ नर्मनहरू आइसकेपछि उनीहरूको कानुन व्यवस्थामा यिनीहरूले परिवर्तन गरे। त्यो कारणले गर्दाखेरि 1066 अगाडि र 1066 पछाडिको अलिकति विशेषतालाई तपाईँले ध्यान गर्नुहोला। र नर्मनहरूको शासन आइसके, नर्मनहरू जितेर उनीहरूको शासन आइसकेपछि रोमन कानुनलाई विस्थापित गर्दै, रोमन कानुनलाई विस्थापित गर्दै परम्पराको आधारमा शासन गर्ने नयाँ परिपाटी सुरु गरे यिनीहरूले। रोमनहरूले विस्थापित के अरे यो नर्मनहरूले, NORMAN, यो जातिहरू हुन् नर्मनहरू, त्यतिखेरको सम्प्रदाय हुन्। अनि त्यही बिचमा 1215मा म्याग्ना कार्टा आयो। म्याग्ना कार्टा तपाईँहरू कानुन धेरै ठाउँ पढ्नुपर्छ। यो संसारमा डेभलप भएको नागरिक अधिकार सम्बन्धी जुन किसिमको लिखत छ त्यसलाई पहिलो लिखत पनि नागरिक अधिकार सङ्ग्रह भनेर भनिन्छ। यो 1215को म्याग्ना कार्टा भनेको तपाईँले कानुनको अध्ययन गरुन्जेलसम्म र कानुन व्यवसाय गरुन्जेलसम्म नगरे पनि यो मिति चाहिँ तपाईँले याद गरेर राख्नुपर्छ। अब हाम्रो मौलिक कानुन 1910 भनिसकेपछि जहिले पनि जाइन्छ, जङ्गबहादुरले मौलिक कानुन देश लागू गरे भनेर त्यस्तै त्यस्तै विषयवस्तु हो। अनि त्यो म्याग्ना कार्टाले चाहिँ खास गरी भन्ने भने अदालतको नै स्थापना गर्यो, त्यसले अदालतकै स्थापना गर्यो। सम्पत्ति सम्बन्धी कानुनहरू, करार सम्बन्धी कानुनहरू र व्यक्तिगत कानुनहरूको पनि त्यसले चाहिँ के भने त्यसपछि सुरुवात भयो म्याग्ना कार्टा आइसकेपछि व्यक्तिगत अधिकारकै कानुन। कमन लको डेभलपमेन्ट प्रोसेस मैले एक एक लाइनमा तपाईँलाई भन्दैछु होइन। अब त्यसपछि 1485मा आएर फेरि अर्को एउटा खाले स्टेज आयो कमन ल। र 1485को स्टेज चाहिँ कस्तो हो भन्दाखेरि त्यहाँ कमन ल कोर्ट थियो होइन। कमन ल कोर्टले एड्रेस गर्न नसकेका विषयहरू विवादहरू छन् भने चान्सलरी कोर्टले हेर्ने भएर अर्को चान्सलरी कोर्ट पनि बनाइयो। Common law court versus chancellery court भन्नुहोस् यसलाई। तपाईँले कहिले काहीँ लेख्दाखेरि धेरै विषयवस्तु बनाउनु पऱ्यो, धेरै कुरो थोरै कुरो मात्रै छ भने त्यस्तोमा चाहिँ common law court versus chancellery court लेख्नु, अन्डरलाइन गर्नु, अनि त्यसलाई व्याख्या गर्दाखेरि एक प्याराग्राफ अर्को भयो होइन। लेख्ने तरिका हो त्यो। अनि धेरै लेख्नु छैन, विषय बढाउनु छैन भने त्यसलाई एक लाइनमा टुङ्ग्याउनु पनि सकिन्छ। अनि यो दुइटाको भयङ्कर ठुलो विवाद हो होइन। यो 1485मा यो दुइटाको विवाद भइसकेपछि यो त दोहोरो उपचार प्रणाली थियो नि त, दोहोरो उपचार प्रणाली थियो। अनि कमन ल कोर्ट र चान्सलरी कोर्टको जुन विवाद भइसकेपछि 1485मा चाहिँ त्यो दुइटै प्रणाली दोहोरो प्रणालीबाट न्याय गर्ने कुरो हट्यो। हेर्नुहोस् त्यहाँ हटेर एउटै कोर्टको चाहिँ स्थापना भयो। अनि त्यसपछि राज्यको चाहिँ supreme court, appeal court, administrative court, family court यस्ता कोर्टहरू चाहिँ लगभग 1832 पछि स्थापना गरेर चाहिँ कमन बेलायतले लिएर आयो होइन। 1832 पछि चाहिँ कोर्टको हाइरार्की नै उसले निर्धारण गरेर लिएर आयो। लिएर आइसकेपछि कमन लको चाहिँ एउटा फर्मेट चाहिँ ठ्याक्कै डेभलप भएको चाहिँ 1832 पछि। 1832 पछि चाहिँ कमन लको नयाँ स्वरूपमा डेभलप भएर अहिलेसम्म त्यही ढङ्गले उनीहरूले डेभलप गर्दै गइरहेका छन् भनेर तपाईँले लेख्नु पऱ्यो। र बेलायत अधीनस्थ मुलुकहरूमा लागू भएर विश्वमा धेरै ठाउँ फैलायो हुनाले कमन लको प्रभाव त्यतिखेर चाहिँ एकदम राम्रो मानिन्छ। र कमन ललाई चाहिँ फेरि कानुनको सर्वोच्च कानुन, अन्तर्गत चल्ने प्रणाली भनेर पनि यसलाई चाहिँ मानिन्छ। अनि कमन लमा अर्को विशेषता के हुन्छ भने कमन लमा न्यायाधीशले कानुनको व्याख्या मात्रै गर्दैन, कानुनको निर्माण पनि गर्न सक्छ। कहिलेकाहीँ हामी कहाँ पनि यसको प्रभाव देखिन्छ। हामी कहाँ एउटा तपाईँहरूले नजिर हेर्नुभयो भने थाहा पाउनुहुन्छ, यो डान्स बार क्याबिन रेस्टुरेन्ट सुन्ने छ, डान्स बार क्याबिन रेस्टुरेन्टहरूलाई नियमन गर्नको लागि के कस्तो हुँदै जाने भनेर मुद्दा पऱ्यो। मुद्दा परिसकेपछि सर्वोच्च अदालतले त्यसको बारेमा व्याख्या पनि गर्दै आफैले निर्देशिका पनि भन्यो, कानुनै भन्यो, अहिले पनि लागु छ, सर्वोच्च अदालतले पनि लागु गरेको हेर्नुहोस् है। कतिपय अवस्थामा हाम्रो देशमा पनि त्यो चाहिँ बढी अवलम्बन गरिएको छ। अनि अदालती निर्णय लेख्नुहुन्छ, अदालती निर्णय, विधायिका कानुन, अध्यादेश, प्रथा परम्परा, कानुनविदका लेख रचना, कानुनी तर्कसहित तर्क, यी सबै कुराहरू चाहिँ यसको चाहिँ के हो त भन्दाखेरि स्रोतहरू कमन ल। र कानुनी तर्कहरू कानुन व्यवसायीले अर्थात् भनौँ न कानुनी एक्सपर्टले भनेका विषयवस्तुहरू सधैँ स्रोतमा आउन सक्छन्। लिखित रचना छ, त्यो एकदम विधिशास्त्रै निर्माण गरेर लेखिएको छ भने त्यो हुन सक्ला, तर कानुनी आधारमा व्यक्त गरेका तर्कहरूलाई संहिता ग्रहण गरेर लेख निस्काएको छ, अर्थात् लेख ननिस्कन उसले अदालतमा तर्क मात्र पेस गरेको छ भने त्यसलाई पनि कमन लको चाहिँ स्रोतमा चाहिँ लिइन्छ। र फैसलामा चाहिँ फलानु विद्वानले बहसको रूपमा व्यक्त गरेका विषयवस्तुहरूलाई न्यायाधीशले कोड गरेर दिए र त्यो कोड गरेर दिएका विषयवस्तुहरू नजिरको रूपमा पछि आयो भने त्यो पनि ल हुन सक्छ। कमन लको यति विषयवस्तुलाई तपाईँले बुझ्नुभयो भने र दुई तिनवटा डेटहरूलाई धेरै याद नगर्नुहोस्, डेटहरू 1600 डेट याद गर्नुहोस्।
BC, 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 106 BC,
हजुर, 106
before Christ BC
होइन, त्यता नजानुहोस्, तपाईँ सुन्नुहोस्, बिफोर क्राइस्ट जानुहोस् अर्थात् आफ्टर क्राइस्ट योमा जानुभयो भने तपाईँ हराउनुहुन्छ अहिले।
106।
त्यसमा जानुहोस्, तपाईँले अलि एक्स्ट्रा अध्ययन गरेर त्यसमा थपेर लेख्नुहोस् होइन। अहिले तपाईँ त्यसमा जुन रोमन लको विषयवस्तुको अध्ययन छ नि, के होइन, विषय होइन, सनै गरिरहेको छु मैले यो विषय। अहिले मैले तपाईँलाई जुन डेट बताएँ नि, उहाँले सुन्नु, बिसी हो, बिफोर क्राइस्ट त होइन है, आफ्टर क्राइस्टै हो सबै, भन्नुभयो नि। र डेटहरूमा कहिलेकाहीँ ईसा पूर्वहरू लेखा हुन्छ, कहिले ईसाको यति भन्ने हुन्छ होइन। आफ्टर र बिफोर त्यो चाहिँ अलिकति कन्फ्युज नहुनु होला त्यसमा। अहिले हामीले बिफोरमा गएकै छैन, त्यो एन्सियन्ट तपाईँको लिगल हिस्ट्री जुन छ कानुन प्रणालीको अध्ययन गर्दाखेरि तपाईँले चाहिँ हिस्टोरिकल स्कुल अफ ल भन्ने जुरिस्प्रुडेन्समा पढ्नुपर्छ। हिस्टोरिकल स्कुल अफ ल पढ्दाखेरि चाहिँ अनि बल्ल तपाईँ एन्सियन्ट पिरियडदेखि अहिलेसम्म पढ्नु पऱ्यो। त्यो तपाईँले जुरिस्प्रुडेन्स मेरो इक्जाम फर्स्ट इयरको विषय होइन हो। जुरिस्प्रुडेन्स कसैले कोही सरले पढाउनु भएको तपाईँले पढिसक्नु होला। अहिले हामी जुरिस्प्रुडेन्स पढ्दै छैनौँ। जुरिस्प्रुडेन्सको विषयवस्तु भयङ्कर भेग हुन्छ। अहिले यसमा जुरिस्प्रुडेन्स विषय नछिराउनु, तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ, एक्जामलाई पनि त्यसले कठिन बनाउँछ। अब सिभिल लिगल सिस्टम इन्क्विजिटोरियल भनेर पनि आउँछ क्या त्यो कहिले काहीँ, INQUISITORIAL। त्यो लको चाहिँ इङ्ग्लिस टर्महरू टर्म्सहरू अलिकति बुझ्नु भने क्वेसन बुझ्न सजिलो हुन्छ भएर त्यसलाई नेपालीमा लेख्नु तपाईँले लेख्दाखेरि पछि तर इङ्ग्लिसमा आइदियो भने के गर्ने भन्ने समस्या चाहिँ हुन्छ। इन्क्विजिटोरियल लिगल सिस्टम वा सिभिल लिगल सिस्टम पनि भनिन्छ। अघि मैले बेलायतबाट सुरु भएको भने यो रोमबाट सुरु भयो। हेर्नुहोस् है, जहिले पनि लिगल सिस्टममा त्यसको उत्पत्ति कहाँबाट भयो भन्ने नै अहिले पनि तपाईँको सिलेबसमा पनि उत्पत्तिको कुरो, इम्पोर्टेन्सको कुरो र सोर्सको कुरा नै बढी लेख्नुपर्ने छ हामीले। अनि रोमबाट विकसित भएको कानुन हो यो होइन। अनि यसले चाहिँ नागरिकको दायित्व र कर्तव्यको बारेमा विशेषतः उल्लेख गर्छ। नागरिकको राज्यप्रतिको दायित्व पनि यसले उल्लेख गर्छ, कर्तव्य पनि उल्लेख गर्छ। र यो सिभिलमा अलिकति फोकस गरे पनि जहिले पनि कानुनको क्वेसन लेख्दाखेरि नागरिकको चाहिँ दायित्व पनि हुन्छ, कर्तव्य पनि हुन्छ भनेर सबै ठाउँमा एन्सर लेख्नुपर्छ। थप्दाखेरि विशेषतः कहाँ स्ट्रेस दिने छोड्न नआउने भन्ने मात्रै बुझ्ने हो होइन, सिभिलमा चाहिँ त्यो छोड्नु भएन। अनि यो कानुन चाहिँ जर्मन र रोमन लको मिश्रित एउटा प्रणाली हो। र यो लिगल सिस्टमको एउटा विषयमा के हो भने यो लिखित हुन्छ, संहिताबद्ध हुन्छ। र कहिलेकाहीँ तपाईँहरूलाई कन्टिनेन्टल लिगल सिस्टम भनेर पनि आउन सक्छ। महाद्वीपीय कानुन भएर आयो भने यो महाद्वीपीय कानुन पनि हो है। अनि महाद्वीपीय कानुन। अब यो अहिले मैले भने नि मेजर लिगल सिस्टम भनेको के हो, मेजर लिगल सिस्टमहरू के के हुन् भनेर आयो भने तपाईँले यति थोरै कुराहरू लेख्नु, रोमबाट सुरु भएकोदेखि लिएर यो महाद्वीपीय कानुन हो होइन। यसमा चाहिँ रोमन र जर्मन कानुनको चाहिँ सम्मिश्रण पाइन्छ, यो चाहिँ लिखित हुन्छ। यस्ता विषयवस्तुहरू तपाईँ राख्नु साथ आधा पेजभन्दा बढी हुन्छ, तपाईँलाई लगभग काफी हुन्छ फुल क्वेसन एड्रेस गर्न होइन। तर यही फुल क्वेसन भएर आयो भने तपाईँले अरू थप्नुपर्ने विषय के छ भन्दाखेरि यो कहिलेदेखि चाहिँ यसको सुरुवात भयो, उत्पत्ति भयो भन्ने विषय आयो। यसको सुरुवात चाहिँ ईसा पूर्व 450 देखि सुरु भयो। क्राइस्ट जन्मनुभन्दा 450 वर्ष पहिलेदेखि यसको सुरुवात हो, 450 ईसा पूर्व। पछाडि साथीहरूले सुन्नु भएन भने भन्नु होला है, म रिपिट गर्दिनँ। अनि यसलाई तपाईँले तिनवटा चरणमा चाहिँ, तिन चारवटा चरणमा चाहिँ बाँड्नुपर्छ। नम्बर पहिलो चरण हो रोमन कानुनको चरण है, रोमन कानुनको चरण। दोस्रो प्रथाजनित कानुनको चरण, तेस्रो विधायी कानुनको चरण, अनि यसलाई युरोपभन्दा बाहिर विस्तारको चरण पनि भन्छ अर्को चौथोमा। र यसमा तपाईँले अरू कुरा धेरै अलिकति जटिल छैन, तर रोमन ल बुझ्नलाई भयङ्कर गाह्रो छ कि। रोमन लको चाहिँ त्यो टर्म्सहरू पनि त्यस्तै छ, धेरै रोमन ल्याङ्ग्वेजहरू हुन्छन्, अनि हामीले शब्दहरू पनि बुझ्न एकदम गाह्रो हुन्छ। तर पनि हामीले दुई चारवटा बुँदा चाहिँ यो लिगल सिस्टम बन्नलाई दुई चारवटा बुँदा चाहिँ राम्रैसँग बुझ्नुपर्ने हुन्छ, त्यसलाई तपाईँले कन्सिडर गर्नु हुँदैन। रोमन कानुनको चरणमा चाहिँ 12औं संहिता भन्ने एउटा चरण छ होइन। 12औं संहिता ब्राकेटमा त्यसलाई कोड अफ 12 लेख्नु होला, code of 12, code of XII। यो पहिलो के हो भने दुईटा मजदुरहरूको दुईटा वर्गमा चाहिँ एकदम ठुलो क्लास भयो होइन। त्यो क्लास भएपछि चाहिँ त्यो क्लासबाट प्राप्त भएको कोड हो हेर्नुहोस्, यसरी बुझ्नुहुन्छ। मजदुरहरूसँगको क्लास सङ्घर्षबाट चाहिँ यो मजदुरहरूको सङ्घर्षबाट चाहिँ प्राप्त भएको कोड हो संहिता। कोड भन्दा चाहिँ संहिता त्यो रिटर्न हुन्छ भन्ने बुझ्नु होला जहिले पनि। र यसले कोड अफ 12ले होइन 12औं संहिता हुन्छ, त्यसले व्यवस्था गरेको विषयवस्तु के के हो भन्दा एउटा त्यसले नागरिक अधिकारको बारेमा व्यवस्था गरेको छ, एउटा अपराधको वर्गीकरण गरेको छ, एउटा कानुनी कार्यविधिको बारेमा वर्गीकरण गरेको छ व्यवस्था। यी तिनवटा विषयवस्तुहरू कोड अफ 12ले चाहिँ व्यवस्था गरेको छ रोमन चरणको पहिलो चरण है। यति तिनवटा बुँदा चाहिँ याद गर्नु हो भने तपाईँको 12औं तपाईँहरूलाई क्लियर हुन्छ।
तेस्रो के हो? कानुनी।
हजुर,
तेस्रो कानुनी।
तेस्रो नम्बर।
ए होइन, मैले पहिलो भने दोस्रो अब आउँदैछु। ए दोस्रो नागरिक अधिकार, अपराध र अदालतको कार्यविधि सम्बन्धमा।
हुन्छ, नागरिक अधिकार।
एउटा नागरिकको अधिकारको बारेमा, एउटा अधिकारको वर्गीकरणको बारेमा, अर्को कार्यविधि, अदालतको कार्यविधि कसरी न्याय प्रदान गर्ने अर्थात् कानुनको लागू गर्दा त्यो कार्यविधि पनि चाहिन्छ नि त। त्यो तिनवटा विषयको बारेमा चाहिँ यो रोमन लले चाहिँ रोमन चरणमा चाहिँ सिभिल लको विकास भएको पाइन्छ। अर्को दोस्रो चरण चाहिँ कोड अफ जस्टिनियन भनेर राख्नुहोस्। Code of JUSTINIAN, code of Justinian. यो पछिसम्म पनि विधिशास्त्रमा पढ्नुपर्ने टर्म हो code of Justinian. Code of Justinian एउटैले तपाईँको चाहिँ पुरा तिन चारवटा क्वेसनहरूलाई हल गर्न सक्छ, त्यति धेरै विषयवस्तु यहाँ छ, तर तपाईँले त्यति धेरै गहिरो नजानुहोस्। यसको विकास चाहिँ करिब 529मा हो, सन् 529मा भयो हेर्नुहोस् है, यो विषय होइन, सन् 529। र यो चाहिँ कानुनको व्याख्या सम्बन्धी बुक्सहरू चाहिँ पब्लिस भएर यो आयो। कानुनको व्याख्या हो, कानुनको व्याख्या किताबहरू चाहिँ पब्लिस गरेर आयो। अनि त्यसपछि त्यो स्टेज त्यतिखेर चाहिँ तिनवटा खाले कानुन लागू भयो। हेर्नुहोस् है, तिनवटा कानुन लागू भयो त्यो बेलामा। एउटा त्यो रोमन नागरिकलाई मात्रै लागू हुने कानुन, एउटा जस सिभिल भन्छ त्यसलाई रोमनहरूले, त्यो रोमन नागरिकलाई मात्र लागू हुन्छ, जेयुएस जस सिआइभिएल सिभिल। एउटा विदेशीहरूलाई मात्र लागू हुने कानुन पनि निर्माण गरे, विदेशी, त्यहाँ बसेका विदेशीलाई लाग्ने अलग कानुन, रोमनलाई लाग्ने अलग कानुन। जस जेन्टियम भन्छ त्यसलाई, जिएनटिआइयुएम, विदेशीलाई मात्र लागू हुने, जेयुएस जस जिजिइएनटिआइयुएम। अनि त्यसपछि कस्तो कानुन निर्माण गरे भन्दाखेरि नेचुरल ल, जस नेचुरल भन्छ, रोमनलाई पनि लागू हुने, त्यो देशका नागरिकलाई लागू हुने, विदेशीलाई पनि लागू हुने, पशुलाई पनि लागू हुने, पक्षीलाई पनि लागू हुने, जुनसुकै जनावरलाई पनि लागू हुने, कमन ल सामान्य के अरे सबलाई लागू हुने साझा कानुन जस नेचुरल भन्छ, प्राकृतिक कानुन। उनीहरूले त्यो तिनवटा चाहिँ निर्माण गरे। भन्दाखेरि जहिले पनि रोमन कानुनको चाहिँ एउटा स्टेजमा चाहिँ तपाईँहरूले एउटा पिरियडमा तिनवटा कानुन बन्यो, विदेशीलाई लागू हुने, आफूलाई लागू हुने र सबैलाई लागू हुने भएर त्यो चाहिँ एउटा दृष्टान्त तपाईँले याद गर्नु पर्यो। अनि त्यसपछि अर्को टर्म छ न्यायाधीशहरूबाट चाहिँ भएको निर्णयहरूलाई सङ्ग्रह गर्ने। न्यायाधीशहरूको निर्णयलाई सङ्ग्रह गर्ने, त्यसलाई प्रकाशित गर्ने, त्यसलाई आधिकारिकता दिने। अनि विज्ञहरूको विचारलाई मान्यता दिने। मैले केही अलग अलग पोइन्ट भन्दैछु। एउटा न्यायाधीशहरू भएको निर्णयलाई सङ्ग्रह गर्ने एउटा मुद्दा, अर्को मुद्दा त्यो निर्णयलाई प्रकाशित गर्ने, प्रकाशित मात्र गरेर भने त्यसलाई आधिकारिकता दिने भनेको त्यसलाई लको रूपमा मान्यता प्रदान गर्ने, अनि विज्ञहरूले जुन विचारहरू व्यक्त गर्छन् त्यसलाई पनि मान्यता दिने। यो सबै कुराहरू चाहिँ रोमन स्टेजमा सुरु भयो, भन्नु नि रोमन स्टेजमा। अनि रोमन स्टेजको यो चारवटा जुन चरण छ, यसपछि रोमनहरूले चाहिँ यसलाई व्यवस्थित गरे। यसरी चाहिँ न्यायालयले निकालेको विषयवस्तुलाई पनि उनीहरूले चाहिँ के अरे निर्णयलाई पनि उनीहरूले कोडिफाइड गरे। संहिता ग्रहण गर्ने, प्रकाशित गर्ने भनेपछि कोडिफाइड गर्ने कुरा हो नि, त्यो त लेख्ने कुरा हो। यसरी लिखित कानुन चाहिँ डेभलप हुँदै गयो भनेर रोमन स्टेजमा तपाईँहरूले टुङ्ग्याउने। यो छोटो क्वेसन आएन, यति लामो लेख्नु पर्दैन।
प्रथाजनित कानुनहरूको चरण भयो यिनीहरूको एउटा। प्रथाजनित कानुनहरू भनेपछि प्रथाहरूले परम्पराहरूले ल्याएका विषयवस्तुलाई पनि सिभिल लले कोडिफाई गर्छ। त्यो 11औँ र 12औँ शताब्दीमा गरे यिनीहरूले। 11औँ र 12औँ शताब्दीमा आउँदासम्म उनीहरूले रोमन लको स्थितिलाई छोडेर अब प्रथा परम्परालाई पनि एउटा लको रूपमा चाहिँ लिने एउटा प्रक्रिया अगाडि बढिसकेका थिए। अनि संस्कृतिहरू, नागरिकका संस्कृतिहरू, नागरिकले अप्नाएका चाहिँ व्यवहारहरू, उनीहरूका चालचलनहरूले चाहिँ निर्माण गरेका नयाँ प्र्याक्टिस र अभ्यासहरू, त्यसलाई पनि कोडिफाइड गर्न चाहिँ उनीहरूले 11औँ 12औँ शताब्दीमा चाहिँ सुरु गरे। अब यो सिभिल ल चाहिँ युरोपभन्दा बाहिरबाट विस्तार भयो पछि, युरोपभन्दा बाहिर चाहिँ विस्तार भयो। खास गरी यो चाहिँ जस्तै नेपोलियन कोड पछि, नेपोलियन कोड कहिले आयो भनेर तपाईँले याद गर्दाखेरि नेपोलियनले चाहिँ 1904मा फ्रान्सभरि छरिएर रहेका विभिन्न प्रथा परम्परा, विभिन्न राजा, साना राजाहरूले लागू गरेका कानुनहरू, समुदायले लागू गरेका कानुनहरू, अनि त्यसपछि त्यो सम्प्रदायहरू हुन्छन् तिनीहरू लागू गरेका कानुनहरू जे जस्तो छ र आफैले चाहिँ सुरु गरेका कानुनहरूलाई पनि एक ठाउँमा लिएर आएर उनले नेपोलियन कोड चाहिँ 1904मा सुरु गरे। त्यो नेपोलियन कोड 1904मा सुरु गरिसकेपछि त्यसलाई चाहिँ त्यसलाई फ्रेन्च लको एउटा महत्त्वपूर्ण माइलस्टोन मानिन्छ। त्यो कोड सुरु गरिसकेपछि त्यो कोडको आधारमा युरोपभन्दा बाहिर पनि त्यसलाई बोकेर, उदाहरणको लागि जङ्गबहादुर फ्रान्स जाँदाखेरि त्यहाँ उसले धेरै कुरा हेर्दाखेरि एउटा कानुन पनि यस्तो छ हाम्रो त भनेर त्यहाँ भन्यो, हाम्रो अलग्गै यसरी कानुन निकालेका छौँ, यो कानुनले हामी राज्य चलाउँछौँ भनेपछि त्यही नेपोलियन कोडको प्रभावमा चाहिँ नेपालमा मुलुकी ऐन लागू भएको भनेर मानिन्छ 1910मा। र हामीले जति पनि प्रथा परम्परा र विगतका धार्मिक, सांस्कृतिक, सामाजिक व्यवहारदेखि लिएर सम्पूर्ण कुराहरूलाई समेटेर एउटा बुक बनायो र त्यही बुक चाहिँ 1910मा मुलुकी ऐनको रूपमा अगाडि आयो। त्यसले लगभग 100 वर्ष, 110 वर्ष त्यसले शासन गर्यो। 1920मा मात्र त्यो मुलुकी ऐन चाहिँ के हो त परिमार्जित भयो 2020मा। अब यो मुलुकी ऐनको बारेमा यो बारेमा भोलि हामी फेरि नेप्लिज लिगल सिस्टममा चाहिँ सबै कुराहरू पढौँला। नेपोलियनले 1904 नेपोलियन कोड ल्याएपछि त्यो युरोपभन्दा बाहिर पनि विस्तार भयो। युरोप बाहिर विस्तार हुने क्रममा चाहिँ त्यो धेरै देशहरूमा गए, जस्तै फ्रान्स जर्मनी हुँदै भारतमा पनि आइपुग्यो, जापानमा आइपुग्यो, चिनमा आइपुग्यो, होइन, नेपालमा आइपुग्यो। यसरी चाहिँ हामीले यसलाई अलिकति विस्तार गर्नु होला यसलाई। अनि यो चरणलाई चाहिँ के भनिन्छ भने विधायी कानुनको चरण भनिन्छ है। यो नेपोलियन कोड जुन आयो त्यही बेलामा Roman law, French law, Napoleon कोडहरूको चाहिँ संहिताबद्ध रूपमा कानुनहरू निर्माण भयो युरोपमा। त्यो चरणलाई चाहिँ विधायिका चरण भनिन्छ। या कि अब कानुन चाहिँ राज्यको शासकले बनाउन थाले। त्योभन्दा पहिले सधैँ राज्यको शासकले बनाउँछ त्यो जरुरी थिएन। राज्यको शासकले कानुन बनाउन थाले, त्यो लिखित बनाउन थाले, त्यो लिखित कानुनको आधारमा चाहिँ राज्य चलाउन थाल्यो। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ विधायी कानुनको चाहिँ चरण भएर भनिन्छ। अब त्यसो स्रोत, प्रत्येक कानुन प्रणालीको स्रोत लेख्नुपर्छ। स्रोत लेख्दाखेरि सबै स्रोतहरू समान छन्। विद्यमान संविधान चाहिँ स्रोत भइहाल्यो, त्यसको ऐन, नियम, विनियम, अध्यादेश, सन्धि सम्झौता एउटा थप्नुपर्छ। किन भन्दाखेरि सन्धि सम्झौताहरू कमन लले कानुनको स्रोतको रूपमा उल्लेख गरेको पाइँदैन। तर सिभिलमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रचलित आफूले गएर हस्ताक्षर गरेका, प्रतिबद्धता जाहेर गरेका विषयवस्तुलाई नै स्रोतको रूपमा चाहिँ मानिन्छ। हाम्रो देशमा पनि सन्धि ऐन 2047 को धारा 9 तपाईँहरूले कहिलेकाहीँ अन्तर्राष्ट्रिय कानुन हामीले किन मान्नुपर्छ भन्दा जहिले पनि नबिर्सनु पर्ने कुरो सन्धि ऐन 2047 को धारा 9, जसले चाहिँ हामी नेपालले प्रतिबद्धता जनाएको, हस्ताक्षर गरेको, अनुमोदन गरेका विदेशी के अरे अनुमोदन गरेका कुनै पनि राष्ट्रमा गरेका सन्धि सम्झौताहरू चाहिँ नेपालको कानुन लागू हुन्छ भनेर लेखिएको छ। त्यो कारणले गर्दाखेरि त्यो पनि हाम्रो लागि स्रोत हुन्छ, हाम्रो लागि पनि, र सिभिल ल सिस्टमले पनि त्यसलाई स्रोत रूपमा मान्छ। विद्वानको लेखहरू, न्यायिक निर्णयहरू, प्रशासकीय आदेशहरू, प्रथा परम्परा यी स्रोत स्रोत चाहिँ लगभग कमन कुराहरू हुन्छ। एक दुईवटा कुरा थप गरेर लेख्नु। अब यो यति विषयवस्तु तपाईँले समेटेर अलिकति ध्यान दिनुभयो भने तपाईँहरूको यो लिगल सिस्टमलाई पनि पुग्छ, एन्सर फुल क्वेसन पुग्छ। अहिले मैले भनेका विषय धेरै कन्फ्युज पनि नहुनुहोस्, धेरै चिज लेख्ने प्रयत्न पनि नगर्नुहोस् होइन। अहिले मैले भनेका विषयवस्तुलाई 60-70% तपाईँले याद दिएर लेख्नुभयो भने एउटा क्वेसन पुग्छ। मेन क्वेसनलाई कम्प्लिट कसरी गर्ने भन्ने विषयवस्तु। अब हामी तेस्रो सोसलिस्ट ल फ्यामिली, समाजवादी कानुन प्रणाली सोसलिस्ट ल फ्यामिलीमा गयौँ।
र मैले तपाईँलाई सुरुमै के भने कुनै पनि कानुन प्रणालीको विकास चाहिँ राजनीतिक रूपमा, राजनीतिक विस्तारको आधारमा, राजनीतिक प्रभावको आधारमा त्यसको सिर्जना भएको हुन्छ। अब सोसलिस्ट ल फ्यामिली पनि एउटा राजनीतिक राज्य स्थापनाको आधारमा चाहिँ भएको हो। र खास गरी यो तपाईँहरू धेरै साथीभाइहरूलाई यो अब हामी त नेपालमा राजनीति भनेपछि भयङ्कर बढी अध्ययन गर्ने विषय पर्छौँ। मान्छे हलो जोत्दा पनि राजनीति कुरा गरेर आउँछ, घाँस काट्ने राजनीति कुरा गरेर आउँछ, अनि हाकिमले पनि राजनीति कुरा गरेर आउँछ, त्यहीँ च्यालेउने कुनले पनि राजनीति कुरा गरेर आउँछ। अब मन्त्री प्रधानमन्त्री राजनीतिको पेसा हुनेले त गर्ने कुरो भइ नै हाल्यो होइन। अब अहिले गुठीको जुलुस निस्किएको छ, त्यहाँभित्र पनि राजनीतिक दलभित्र छिरहेको छन्। अनि त्यसपछि अर्को जुलुस राज्यले निकाल्छ, त्यसलाई निस्तेज गर्न त्यहाँ पनि राज्य छिरहेको छ। भनेपछि राजनीतिले नसोको हामीसँग ठाउँै छैन। अब ल कलेजको विद्यार्थी भइसकेपछि राजनीति बुझिएन भने त यहाँको विद्यार्थी हुँ भएर भन्नै मिल्दैन, त्यस्तो ठाउँ हो त्यो। खास गरी पञ्चायतकालमा भयङ्कर ठुलो राजनीति गरेर आएको कलेज हो। त्यसपछि पञ्चायत सकिएर 47-48 पछि पनि यो 62 भयङ्कर ठुलो गढकै रूपमा थियो। अब अहिले चाहिँ सोभियत चुनाव पनि हुँदैन, राजनीति पनि हुँदैन, आनन्दै छ, अहिले चाहिँ समस्या छैन। तर राजनीतिमा चाख हुने सामान्य मान्छेले सोसलिस्ट लिगल सिस्टम बुझ्नको लागि सुनेको भरमा चाहिँ लेख्न सक्छ। त्यो के भयो भने कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेखे। सबभन्दा पहिले कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेखिसकेपछि अनि उनले पुँजी निर्माण गरे। पुँजी भन्ने एउटा चाहिँ ग्रन्थ, त्यसलाई दास क्यापिटल भन्छौँ है। अनि कार्ल मार्क्स खास गरी अर्थशास्त्री थिए, हेर्नुहोस् है। उनलाई अहिले राजनीतिक रूपमा चाहिँ राजनीतिक नेताको रूपमा चित्रण गरिन्छ तर नबुझ्नेहरूले उनी राजनीतिक नेता हुन्, उनी अर्थशास्त्री हुन्। र उनले के भने भने समाजमा चाहिँ अर्थको महत्त्व हुन्छ, अर्थकै लागि राजनीति हुन्छ, अर्थकै लागि सत्ता प्राप्त गरिन्छ र शासकले किन शासन लिइरहन्छ भन्दाखेरि अर्थकै लागि भन्ने उनको निष्कर्ष हो। शासकले जहिले पनि एउटा वर्गको हुन्छ शासन, शासन कहिले पनि सबै वर्गको शासन हुन सक्दैन। त्यहाँ हुने जुन वर्ग छ त्यो वर्गले अर्को वर्गलाई चाहिँ डोमिनेट गरेर मात्रै शासन गरेर आउँछ भन्ने उनको निष्कर्ष हो। अनि त्यो शासन चाहिँ वर्गमा आधारित हुन्छ, एउटा वर्ग शासनमा बस्छ, अर्को वर्गले दमन गर्छ, अर्को वर्गले जित्यो त्यसलाई झार्छ, फेरि अर्को जान्छ। त्यो कहिलेसम्म रहन्छ? जबसम्म वर्गविहीन समाज हुँदैन तबसम्म रहन्छ। अनि वर्गविहीन समाज हुनलाई के गर्नुपर्छ भन्दाखेरि मजदुर र मालिक हुनु हुँदैन। जो मजदुर कारखानामा काम गर्छ त्यो नै मालिक हुनु पर्यो, त्यो कमाई त्यसलाई पनि समान सेयरिङ गर्नु पर्यो भनेर उनले चाहिँ अर्थशास्त्र लेखे र अतिरिक्त मूल्यको सिद्धान्त भनिन्छ, सरप्लस भ्यालु है। कार्ल मार्क्सले निकालेको आफ्नो ग्रन्थको सबैभन्दा ठुलो मुटु जड भनेको अतिरिक्त मूल्यको सिद्धान्त, सरप्लस भ्यालु। अतिरिक्त मूल्यको सिद्धान्तलाई हटाइदिनु भने मार्क्सवाद चाहिँदै चाहिँदैन। त्यो के हो भने एउटाले उत्पादन गर्छ, एउटाले कन्ज्युम गर्छ। हामीले देखाएको छौँ धादिङका किसानले तरकारी उत्पादन गर्छन्, त्यसपछि अनामनगरको एउटा उपभोक्ताले खान्छ है। त्यति होइन, धादिङको किसानले धनियाँ किन उत्पादन गर्छ? धादिङको चुलोमा, यो अनामनगरको चुलोमा पकाएर खाइयोस्, त्यति हो त्यसको निष्कर्ष। त्यो धनियाँ कहाँ काम लाग्छ? त्यहाँ बिउ रोपेपछि त्यसको अन्तिम श्रद्धाञ्जली कहाँ आउँछ? त्यहाँ चुलोमा आउँछ, अनामनगरको भान्सामा आउँछ है। अब त्यो धनियाँ धादिङको खेतबाट अनामनगर पुग्नको लागि त्यसले कति चढ पारेको छ? धादिङमा त्यो धनियाँ 5 रुपियाँ मुठामा किनिन्छ एक कल्ली, भने अनामनगरको उपभोक्ताले आफ्नो चुल्हामा 25 रुपियाँमा लिएर जान्छ है। 20 रुपियाँ कहाँ खानेले तिरेको छ, उत्पादन गर्नेले पाएको छ, 20 रुपियाँ कहाँ? त्यही हो अतिरिक्त मूल्य। जान्नुहोस् है, एकदम सिम्पल। अतिरिक्त मूल्यको दर्शन भयङ्कर ठुलो छ। संक्षिप्तमा बुझ्नुभयो भने उत्पादन गर्ने मान्छेलाई जुन रकम दिइन्छ त्यसमा अतिरिक्त मूल्य थपेर अर्कोबाट लिन्छ र बिचको मान्छेले कमाउँछ। त्यो कमाइ चाहिँ उत्पादन गर्न पसिना बगाउनेले पाउँदैन, त्यसले पाउनुपर्छ। यसरी अतिरिक्त मूल्यबाट चाहिँ बिचमा दलालहरू हुन्छन्, दलाल पुँजीपतिहरू हुन्छन् होइन। अनि त्यसले पैसा अतिरिक्त कमाउँछ, त्यसले मजदुरलाई दमन गराइ गराइ गर्छ। मजदुर माथि आएर सिधै अनामनगरमा धनियाँ बेच्ने भयो भने त आफू भोको मर्छ, उसले कमाउँदैन भनेर उसले चाहिँ शासन कब्जा गर्छ। अनि शासन कब्जा गरेर धनियाँ रोप्न लाएको लागि गर्छ, त्यो लिएर आएर आफूले यहाँ बेच्छ र आफ्नो त्यही मान्छेलाई चाहिँ अगाडि बढाउँछ, त्यही मान्छेलाई पृष्ठपोषण गर्छ भन्ने सिद्धान्त चाहिँ मार्क्सवाद है। अनि कार्ल मार्क्सले यो निकालिसकेपछि, त्यो घोषणापत्र निकालिसकेपछि उनले वर्गविहीन समाज निर्माण गर्नुपर्छ, उत्पादन गर्ने मान्छे नै मालिक हुनुपर्छ, जो सर्वहारा वर्ग छ होइन, जसले चाहिँ गुमाउनलाई के सर्वहारा वर्ग भनेको हार्नलाई केही पनि नभएको व्यक्तिलाई सर्वहारा भनिन्छ। हाम्रो नेपालमा अहिले सर्वहारा भनेपछि सबै चिज खान सक्ने सर्वहारा भनिन्छ, सबै चिज खान सक्ने, पिज्जा दिनुहोस् त्यो पनि खान्छ, मुला दिनुहोस् त्यो पनि खान्छ, भात दिनुहोस् त्यो पनि खान्छ, जाल दिनुहोस् त्यो पनि खान्छ, मोटर दिनुहोस् त्यो पनि खान्छ, रोड दिनुहोस् त्यो पनि खान्छ, अलपटा पनि खान्छ, सबै खान्छ हाम्रो सन्दर्भमा। तर रियलमा चाहिँ के हो भने सबै चिज हार्नलाई केही पनि नहुने, सबै चिज हारिसक्यो व्यक्तिलाई सर्वहारा भनिन्छ। र त्यसले काम गरेर त्यसलाई शासनमा लग्यो भने त्यसले अरूलाई शोषण गर्दैन भन्ने प्रिन्सिपल अनुमान गरिन्छ। अनि वर्गविहीन समाजको निर्माण हुन्छ। यसमा बुँदागत लेख्दै जानु होला। कार्ल मार्क्सको घोषणा, कम्युनिस्ट घोषणापत्रबाट यसको चाहिँ सुरुवात भएको मानिन्छ, कानुनको होइन, त्यसको कन्सेप्ट चाहिँ। अनि त्यसपछि कुनै पनि राज्यमा सरकारले पूर्ण दायित्व लिएको हुनुपर्छ, यसको विशेषता। सोभियत युनियन ढल्नुभन्दा पहिले त्यहाँ 18 लाख 17 लाख चाहिँ स्टेट ओन इन्टरप्राइजेस थियो, राज्यले चलाएको 18 लाख चाहिँ इन्टरप्राइज उद्योग धन्दाहरू थियो, पछि सबै निजीकरण गरियो होइन। राज्यले भात खान्छ, नागरिकले भात खान्छ, नागरिकले गाडी चढ्छ, नागरिक आवास गर्छ, उसलाई स्वास्थ्य उपचार गर्नु पऱ्यो, उसले पढ्नु पऱ्यो, सबै गर्नु पऱ्यो। उसलाई मासिक रूपमा बजारबाट किनेर खानलाई चाहिँ राज्यले देऊ, त्यो बापतलाई काममा लगाऊ, बेरोजगार राख्नु पाइँदैन होइन। तर त्यो बाहेक स्वास्थ्यलाई राज्यले देऊ, उसलाई पैसा तिरेर गर्नु पाइँदैन। सुरक्षा राज्यले देऊ, कहीँ जानु पर्यो राज्यले देऊ। र हुन त मस्को त -40 डिग्री हुन्छ, उनीहरूको चाहिँ तातो पानी चाहिँ पछि नागरिकले चाहिँ होइन तातो पानीले पनि नुहाउनु पाउनु पऱ्यो नि, हामी राज्यले देऊ भनेपछि तातो पानीको पाइप सर्कुलेट गर्दै थियो। यो प्रायः अहिले पनि कतिपय देशहरूमा, अलि सम्पन्न देशहरूमा राज्यले नै प्रोभाइड गर्दैछ। तातो पानीले नुहाउनु पऱ्यो, नत्र नुहाउनु सक्दैन, नुहाउन सक्दाखेरि हाम्रा माथिका बोर्डरका मान्छेहरू सरुवा हुन्छ भनेर उनीहरू चाहिँ नुहाउनको लागि पनि राज्यले पानी उपलब्ध गराइदिने समग्र सुविधा चाहिँ लिएका हुन्छन्। भनेपछि समग्रमा व्यक्तिको सम्पूर्ण दायित्व राज्यले लिने भन्ने एउटा कन्सेप्ट हुन्छ। अनि पूर्ण सामाजिक सुरक्षाको प्रत्याभूति, पूर्ण सामाजिक सुरक्षाको प्रत्याभूति। नेपालको संविधान 2072 आइसकेपछि हामीले पनि सामाजिक सुरक्षाको धेरै व्यवस्थाहरू संविधानले प्रत्याभूत गरेका छ। अब सामाजिक सुरक्षा भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ, हामीसँग वृद्ध भत्तादेखि लिएर सिङ्गल वुमेनलाई दिने सहयोगदेखि लिएर अपाङ्गलाई दिने सहयोगदेखि लिएर त्यसै विभिन्न देशमा के विभिन्न ठाउँमा भएका पिछडेको लोकल जात जातिहरूलाई दिने सहयोगदेखि लिएर होइन, त्यो सबै कुराहरू सामाजिक न्यायमा विस्तार। अब इन्सुरेन्सको कुराहरूदेखि राज्यले ल्याउला, भोलि अरू थप बेरोजगारको कुरामा चाहिँ कसैले काम पाएन भने हामी कहाँ आओस्, हामी त्यसलाई न्यूनतम महिनामा यति पैसा पाउनेहरू काम लाउँछौँ, त्यो काम गरेर त्यसलाई त्यति पैसा दिन्छौँ, भएन भने त्यसलाई यति पैसा दिन्छौँ भनेर राज्यले अस्ति भर्खर एउटा कन्सेप्ट अवधारणा छाप गरिरहेको छ होइन। भनिसकेपछि सामाजिक न्यायको दृष्टिकोणमा सबैभन्दा अगाडि अहिले स्क्यान्डिनेभियन कन्ट्रीहरू छन्, युरोपका स्क्यान्डिनेभियन कन्ट्रीहरूले त पूर्ण सामाजिक सुरक्षा नै लिइरहेका छन्। तिनीहरू चाहिँ अर्ध समाजवादी मुलुक जस्तो देखिन्छ, राजनीतिक चरित्र समाजवादी हुँदैन, तर उनीहरू इकोनोमी चाहिँ सोसलिस्ट छ। उनीहरू नेपालमा पनि उनीहरूले धेरैचोटि ट्राई गरे सोसियल डेमोक्रेटहरूको पोलिटिक्सलाई अगाडि बढाउने। अहिले भएको हामीसँग चाहिँ दक्षिणपन्थी भर्सेस वामपन्थीहरूको जुन पोलिटिक्स छ यसलाई एन्ड गरेर वामपन्थीहरू पनि अलि एक्सट्रिम भए, दक्षिणपन्थी अलि एक्सट्रिम भए, यो दुईटालाई मिलाएर सोसियल डेमोक्रेटहरू बनाउने। सोसियल डेमोक्रेट चाहिँ स्थापना गरिसकेपछि लगभग सामाजिक संरचना समाजवादी, राजनीति चाहिँ मुस्लिम अर्थात् लोकतान्त्रिक हुने गरी बनाउने जस्तो एउटा मोडल धेरैचोटि आयो। यो चाहिँ युरोपियनहरूको स्क्यान्डिनेभियन कन्ट्रीहरूको मोडल हो। उनीहरूको पूर्ण सामाजिक दायित्व चाहिँ राज्यले लिएको हुन्छ। र सोसलिस्ट लिगल सिस्टमले के भन्छ भने पूर्ण सामाजिक सुरक्षा प्रत्याभूति गर्नुपर्छ भन्छ। यसमा वर्ग सङ्घर्षमा आधारित राज्य व्यवस्था हुन्छ भन्छ यसले। राज्य व्यवस्था जहिले पनि वर्ग सङ्घर्षमा आधारित हुन्छ र एउटा वर्गले उसको शोषक र शोषित वर्ग हुन्छ भनेर परिकल्पना गर्छ। र पुँजीवादी शासन प्रणालीमा जहिले पनि शोषक वर्गले राज्यमा बसेका हुन्छ, तल जनता चाहिँ जहिले पनि शोषित नै हुन्छन्। अहिलेको सरप्लस भ्यालुको सिद्धान्त अनुसार गरेर परिकल्पना गर्छ। सोसियलिजम इस्टाब्लिस गरिसकेपछि त्यो जुन काम गरेको वर्ग छ त्यसैले हातमा सत्ता हुने भयो हुनाले त्यहाँ शोषण हुँदैन भनेर परिकल्पना गर्छ। अनि यसको ठ्याक्कै कङ्क्रिट सुरुवात 1917 को अक्टोबर क्रान्ति, लेनिनको नेतृत्वमा लामो समय युद्ध हो। यो लेनिनभन्दा अगाडिको यो जस्तै पोलिटिक्समा इन्ट्रेस्ट भएको अलिक कम्युनिस्ट फिलोसफी पढ्ने साथीहरूलाई जानकारी हुनुपर्छ, राजनीतिक शास्त्र विद्यार्थीहरूलाई पनि जानकारी हुन्छ। 1917मा लेनिनले अक्टोबर क्रान्ति गर्नुभन्दा धेरै अगाडि रुसमा समाजवादी क्रान्ति या त त्यहाँ वर्कर सङ्घर्ष चलिरहेको थियो, विभिन्न बेलामा राज्य कब्जा गर्ने काम पनि भइरहेको थियो। कार्ल मार्क्सको पालामा पेरिसमै पनि एउटा पेरिसै कब्जा गरे मजदुरहरूले र त्यहाँ विस्थापित गरे राज्यलाई, तर त्यो लामो समय टिकेन होइन। अनि कार्ल मार्क्स आफैले यो समाजवादी क्रान्ति चाहिँ सबैभन्दा पहिले बेलायतमा हुन्छ भन्नुभएको थियो। किन बेलायतमा हुन्छ भन्दाखेरि स्टेज हुन्छ, सामन्तवाद सकिएपछि पुँजीवाद आउँछ, पुँजीवाद आएपछि त्यसले चरम विकास गर्छ, पैसा कमाउनु कमाउँछ, अनि मन्दी आउँछ, मान्छे बेरोजगार हुन्छन्। किन भन्दाखेरि जनसङ्ख्या 1 करोड छ भने त्यसले 10 करोड घडी बनाउँछ, बाल्टी 1 करोड चाहियो भने त्यसले 25 करोड बाल्टी बनाउँछ, कार 1 करोड चाहियो भने 15 करोड कार बनाउँछ। अब त्यो त डम्पिङ गरेर बसेपछि मान्छे बेरोजगार भए, बेरोजगार भएपछि अर्थतन्त्र डाउनलोड हुन्छ, अनि त्यसलाई कोल्याप्स गरेर सोसलिस्ट सिस्टम लागू हुन्छ, त्यो चाहिँ बेलायतबाट हुन्छ भनेको थिएँ। पछि उहाँले भने जस्तो भएन, त्यो चाहिँ रुसबाट। रुस त्यतिखेर औद्योगिक विकासको चरणमा चाहिँ बेलायतको लेभलमा थिएन, एकदम धेरै उद्योग धन्दाहरू थिए, तर बेलायतभन्दा अलग पछाडि थियो, उद्योग धन्दा थिए त्यहाँ, जारशाही थियो, राजा थियो। अनि अक्टोबर क्रान्ति 1917 अक्टोबर क्रान्ति पश्चात चाहिँ नयाँ कानुन प्रणालीको सुरुवात गरियो र यो नयाँ कानुन प्रणाली सुरुवात गर्नको लागि मार्क्सलाई जोडिन्छ, एङ्गल्सलाई जोडिन्छ, लेनिनलाई जोडिन्छ, पछिल्लो अवधि माओलाई पनि जोडिन्छ। यो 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 सोसलिस्ट लिगल सिस्टम डेभलप गर्नलाई यति चाहिँ तपाईँले केमा लेख्ने भने लिगल सिस्टमको फुल क्वेसन आयो, मेजर लिगल सिस्टम भनेको के हो डिफाइन गर र मेजर लिगल सिस्टम के के छन् त्यसको उल्लेख गर भन्यो भने यति मात्रै लेख्ने। अघि तिन तालासम्मलाई जति लेख्ने भनेको थिएँ मैले त्यो भन्दा यति मात्रै थप्ने। अब यसकै फुल क्वेसन आयो भने तपाईँले थप कुराहरू के थप्नु पऱ्यो भन्दाखेरि 1917 अक्टोबर क्रान्ति पश्चात अर्को स्टेज के छ भने 1923 अक्टोबर क्रान्तिमा रुस एक्लै थियो, 1923मा चाहिँ 17 राज्यलाई लेनिनले मिलायो। 1923मा चाहिँ सोभियत युनियन गठन भयो। यी कतिपय किताबमा हेर्नु भने 1917को सोभियत क्रान्ति भनेको चाहिँ त्यो सोभियत क्रान्ति होइन, त्यो रसियन क्रान्ति हो, अक्टोबर क्रान्ति। सोभियत कहिले मात्रै बन्यो भने सोभियत भनेको सङ्घ हो, रसियन भाषा होइन, फेडरेसन हो। 1923मा सोभियत बन्यो र सोभियत बन्दाखेरि 17वटा गणराज्यहरू ठाउँ मिले र उनीहरूको उद्देश्य के थियो भने हामी क्यापिटलिजमको विरुद्धमा क्षमतामा एउटा चाहिँ सोसलिस्ट समाज निर्माण गर्ने, सर्वहारा वर्गलाई सत्तामा लाने, विभेद हटाउने र डेभलप कन्ट्री निर्माण गर्ने भन्ने थियो। तर उनीहरूको त्यो एग्रिमेन्ट थियो, त्यो सार्वभौम सत्ता सम्पूर्ण मस्कोसँग थिएन। त्यो देश जबसम्म सहमत हुन्छन् तबसम्म सोभियत युनियनमा बस्न पाउँथे, सहमत नभएको दिन उनीहरूले जनमत सङ्ग्रह गरेर अलग हुन पाउँथ्यो। त्यो चाहिँ सोभियत युनियनको संविधानको धारा 14 त्यतिखेर व्यवस्था गरेको थियो होइन। कुनै पनि देशले जनसङ्ग्रह गरेर अलग गर्न पाउँथे, के अरे गणराज्य भन्थे, गणराज्य अलग हुन पाउने भन्थे। 17वटा स्टेटको अलग अलग राष्ट्रपति थियो, अलग अलग विधान थियो, अलग अलग चाहिँ संरचना थियो, तर उनीहरूको सम्पूर्ण चाहिँ देशको एउटा सोभरेन्टी चाहिँ फेरि के अरे उनीहरूको देशको सम्पूर्ण एउटा सार्वभौम सत्ता चाहिँ मस्कोमा थियो, तर पूर्ण सार्वभौम सत्ता मस्कोसँग थिएन। भोलि छुट्टी नपाउँदा सेना लगाएर कुटेर उसले चाहिँ जबरजस्ती राख्न पाउने अधिकार उसँग थिएन, संविधानले रोक्यो। अनि 1917 पछि 1923लाई तपाईँले इन्क्लुड गर्ने, 1923मा सोभियत युनियन बनिसकेपछि 1938लाई तपाईँले इन्क्लुड गर्नुपर्छ। 1938मा जब स्टालिन शासनमा आयो लेनिनपछि स्टालिनले आफ्नो शासनकालमा चाहिँ त्यहाँको कानुनलाई भयङ्कर नयाँ रूप दिए। 1938मा है स्टालिनले नयाँ रूप दिएर खास गरी भन्यो भने आधुनिक पछि सोभियत सङ्घलाई सञ्चालन गर्ने गरी उनले नयाँ कानुन चाहिँ निर्माण गरे र नयाँ संविधान निर्माण गरे। अनि रुसमा त्यो भइसकेपछि स्टालिनको पालापछि त्यो एउटा ट्र्याकमा आएर सोसलिस्ट लिगल सिस्टम चाहिँ अगाडि बढ्न थाल्यो र संसारभर भएका समाजवादी देशहरूले पनि ती व्यवस्थाहरूलाई बिस्तारै बिस्तारै अवलम्बन गर्न थाले। अनि त्यसपछि माओ चीन, रुसपछि सबैभन्दा ठुलो सोसलिस्ट कन्ट्री चीन थियो र चीनमा 1949मा समाजवादी क्रान्ति सम्पन्न गरे। त्योभन्दा पहिलेको धेरै लामो इतिहास छ, तपाईँले चीनको इतिहास पढ्नु भयो भनेमा थाहा हुन्छ, राजनीति शास्त्र पढ्नु पनि थाहा हुन्छ होइन। किन त्योभन्दा पहिले अब चाङकाइसेकसँग मिलेर चाहिँ जापानसँग युद्ध लडेको, चाङकाइसेक जापानलाई परास्त गरेर फेरि चाङकाइसेकसँग लडेको, चाङकाइसेकहरू मूल भुइँबाट परास्त गरेर ताइवान गएर बसेपछि चीनमा नयाँ व्यवस्था सुरु भएको देखि लिएर धेरै कुरा छ, त्यता नजानुहोस्। 1949मा जब चिनमा समाजवादी क्रान्ति सम्पन्न भयो त्यसपछि समाजवादी कानुन चाहिँ उनीहरूले त्यहाँ लागू गरे। यो विकासको चरण मात्रै हेर्दै भए भने डिटेल्समा जानु पर्दैन। अनि त्यसपछि 1957 चिनमा चाहिँ अपराध संहिता लागू भयो, त्यो समाजवादी सोसलिस्ट लिगल सिस्टमसँग आधारित भएर। तर 1975मा चाहिँ चिनले नयाँ संविधान लागू भयो। 1975मा जब माओको निधन भइसकेपछि देङ सियाओपिङको उदय भयो, देङ सियाओपिङको उदय भइसकेपछि अनि नयाँ चरणमा चाहिँ 1975मा चाहिँ लागू भयो समाजवाद उन्मुख संविधान भनेर लेख्यो। जसरी हाम्रो संविधानमा अहिले समाजवाद उन्मुख संविधान भनेर लेख्यो, उनीहरूले 1975मा लेखे। र माओ सेतुङ पछि देङ सियाओपिङको नेतृत्वमा लेखिएको संविधान चाहिँ लगभग अहिलेसम्म गाइड गरिरहेको छ, त्यसलाई अहिलेसम्म चलिरहेछ। र आधुनिक चिनको निर्माणको लागि चाहिँ त्यो महत्त्वपूर्ण हो भनेर चाहिँ खास गरी अर्थतन्त्रको लागि। त्यतिखेर कतिपय सामाजिक व्यवस्था अलि रिजिड थियो, विपक्षीहरूलाई हेर्ने क्षण अलि रिजिड थियो, नागरिकहरूले पालन गर्ने नियमहरू अलिक कडा थियो भने त्यसपछि अलिक फ्लेक्सिबल भयो। र देङ सियाओपिङले त्यतिखेर माओको विरुद्धमा मैले विचार ल्याएर पटक पटक जेल पनि गरे, माओको कालमा सस्पेन्ड पनि भए। तर माओ मरिसकेपछि उनलाई एक बनाएर उनको एउटा खास सिद्धान्त के थियो भन्दाखेरि यदि कुनै बिरालोले मुसा मार्छ भने त्यो मुसा, त्यो बिरालो कालो कि सेतो भनेर बिरालो हेर्नु हुँदैन, मुसा मार्न सक्ने मात्र बनाउनुपर्छ त्यसलाई भनेको थियो। भन्नु खोजेको चाहिँ जब चिनले आर्थिक रूपमा हामी विकास गर्ने हो, समाजवादी व्यवस्था इस्ट्याब्लिस गर्ने हो भने हामीले कस्तो खाले नीति अवलम्बन गर्ने भनेर धेरै रिजिड हुनु जरुरी छैन। चिनले विकास गर्ने हो, पैसा कमाउने हो, यसलाई विकसित चिन बनाउने हो। त्यो कारणले अर्थतन्त्रमा चाहिँ हामी अलिक उदार हुनुपर्छ भनेर उनले चाहिँ त्यो सिद्धान्त अवलम्बन गरेर त्यसलाई फलो गर्दै अहिलेसम्म उनीहरू चाहिँ गइरहेका छन्। भनेपछि तपाईँले सोसलिस्ट लिगल सिस्टमलाई लेख्दाखेरि यति लेख्नुभयो भने काफी हुन्छ। र त्यसपछि अब अरू युगोस्लाभियादेखि लिएर पूर्वी युरोपका थुप्रै देशहरू जुन चाहिँ यही लिगल सिस्टममा आधारित भएर उनीहरूले ल बनाए। अब यसको स्रोत लेख्नु पर्दाखेरि तपाईँले त्यही लेख्नुहोस्, मार्क्स, एङ्गेल्स, लेनिन, माओका सिद्धान्तहरू, विचारधाराहरू अनि विधानहरू, सबै विधानलाई उनीहरूले कोल्याप्स गरेनन्। चाहे केही पालामा सन यात सेनकै पालामा लागेको विधानहरू पनि राम्रो पक्षहरू लिएर आएका छन्। अध्यादेश, प्रथा, परम्परा अनि कानुनविदका विचारहरू, यसका स्रोतहरू। खास गरी रसियनहरूले चाहिँ रसियामा सोभियत कालमा धेरै ठुल्ठुलो विद्वानहरू जन्मिएका थिए र उनका विचारहरू अहिले पनि हामीले पढ्यौँ भने भयङ्कर ठुलो विचारहरू लाग्छ र त्यो विचारलाई अवलम्बन गर्न सक्ने क्षमता अहिलेको वर्ल्डमा धेरै मान्छेसँग छैन। जस्तै मेक्सिम गोर्कीकै तपाईँले साहित्य तपाईँ जुनसुकै विचारधारा आए पनि मेक्सिम गोर्कीको साहित्य चाहिँ भयङ्कर महत्त्वपूर्ण छ, खास गरी समाज सञ्चालन, जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा। यसरी सोसियलिस्ट ल फ्यामिली अर्थात् सोसलिस्ट लिगल सिस्टमको डेभलप चाहिँ यो ढङ्गले भयो भनेर तपाईँले लेख्नुभयो भने एउटा क्वेसन चाहिँ कम्प्लिट हुन्छ। ठिक छ? कति बज्यो? भ्याइन्छ अझै? हजुर? ठिक छ, अब म एकछिन तपाईँहरू अब धेरै कुरा गर्नुहुन्छ भने म अलि ह्याङ भयो कि भनेर हो। अब खास गरी अहिलेसम्म हामीले अहिलेसम्म लिगल सिस्टम के हो भन्ने कन्सेप्ट क्लियर गऱ्यौँ, अनि लिगल सिस्टम र मेजर लिगल सिस्टम बिचको डिफ्रेन्सेस के हो भन्ने क्लियरै गऱ्यौँ, अनि तिनवटा लिगल सिस्टमको बारेमा हामी लगभग क्लियर भयौँ होइन। अब चौथो चाहिँ धार्मिक कानुन प्रणाली भन्छ। धार्मिक कानुन प्रणालीमा खास गरी दुईवटा, एउटा धार्मिक कानुन प्रणाली के हो भन्ने अलिकति छलफल गरौँ, अनि त्यसको मुस्लिम ल र हिन्दू लको दुईवटा कुरो छ। भोलि चाहिँ हामीले खास गरी नेपाली लिगल सिस्टम पनि पढ्ने भएको हुनाले हिन्दू लको भोलि अलिकति अगाडि बढेपछि अब त्यसै नेपाली लिगल सिस्टममा जाउँला। अब नेपाली लिगल सिस्टमको चाहिँ म तपाईँलाई के गरिदिउँला भोलि भने त्यो नेपाली लिगल सिस्टमको चाहिँ एकदम इजी छ फेरि, तर एकदम डिफ्रेन्ट पार्ट बनाएर पढ्नु जरुरी छैन। कन्सोलिडेटेड रूपमा म एउटा धारणा बनाइदिन्छु, जहाँबाट आए पनि त्यही क्वेसन लेख्ने गरी तपाईँहरूलाई म नोट एउटा बनाइदिउँला। अब अहिले चाहिँ धार्मिक कानुन प्रणालीको चाहिँ म अलिकति एक्सप्लेन गर्दै, धार्मिक कानुन प्रणाली चाहिँ भन्नासाथ हामी अब नेपालमा बसेका अधिकांश मान्छेहरू कुनै न कुनै धर्ममा आबद्ध भए पनि धेरै पुरानो धर्महरू मान्ने मध्ये पर्छ। चाहे त्यो पूर्वमा बस्ने किराँत धर्म मान्ने मान्छेहरू हुन् होइन, चाहे बुद्धिस्टहरू हुन्, चाहे हिन्दूहरू हुन्। बुद्धिस्ट र हिन्दूको सनातन धर्मबाट चाहिँ यिनीहरूको पछि डेभलप भएको मानिन्छ।
अनि किराँतहरू पनि त्यो प्रकृति पूजकै हुन्। त्यो अझै जसले प्रकृति पूजक हो, जसले सनातन धर्ममा प्रकृतिलाई चाहिँ पूजा गरेर आएको छ, त्यो धर्म चाहिँ धेरै पुरानो मानिन्छ। हिन्दू धर्मको डेभलपमेन्ट त्यही हो। त्यो प्रकृति पूजा गर्ने क्रममा बिस्तारै विभिन्न विद्वान महापुरुषहरू जन्मे, ती महापुरुषहरूलाई देवता भएर मानियो, ती महापुरुषहरूले भनेको विचारहरूलाई तिनका उपदेश भएर मान्यो र त्यसलाई कानुनको रूपमा ग्रहण गर्दा राज्य नै सञ्चालन गर्न थाल्यो। हाम्रो हकमा पनि त्यस्तो छ, रोममा पनि त्यस्तै छ। धर्म जन्मिसकेपछि धार्मिक नेताहरूले भनेका कुराहरूलाई नै कानुन मानेको अवस्था त्यहाँ पनि छ। अब धार्मिक कानुन प्रणाली अध्ययन गर्दा खास गरी हिन्दू र मुस्लिमलाई बढी लिइन्छ दुईवटा प्रणाली भएर। तर यसलाई तपाईँहरूले लेख्दाखेरि त्यो धार्मिक प्रणाली भनेर लेख्दाखेरि एउटा कुरा के लेख्नु होला भने प्राचीन कालदेखि मान्छेले विश्वास गरेको धर्ममा आधारित कानुन प्रणाली हो र राज्य सञ्चालनमा धर्मको प्रभुत्व रहन्थ्यो। राज्य सञ्चालनमा धर्मको ठ्याक्कै प्रभुत्व रहने र शास्त्रमा जे लेखेको छ त्योभन्दा तलमाथि नजाने। र राजालाई पनि, युधिष्ठिरलाई पनि धर्मराज भनिन्थ्यो महाभारत कालमा। पछि पनि राजा भनेको शास्त्र बुझेको हुनुपर्छ, जानेको हुनुपर्छ, उसले अन्याय गर्नु हुँदैन, शास्त्रमा लेखेको भन्दा तलमाथि नगरिकन न्याय गर्नुपर्छ भनेर भनिन्थ्यो। र आफ्नै मान्छेहरूलाई बारेमा बोल्दा पनि शास्त्रमा लेखिएभन्दा बाहिर गर्नुहुन्न भनेर बोलिन्थ्यो। अनि मान्छेका धार्मिक व्यवहारलाई कानुनको रूपमा स्थापित गरियो यसमा। अनि निर्माण गरेका धर्मग्रन्थहरू जसले लेखे ती व्यक्तिहरूको विचारलाई पनि कानुनको रूपमा मानियो। र धर्मग्रन्थ चाहिँ राज्य सञ्चालनको सर्वोच्च कानुनकै रूपमा मानियो, एउटा स्टेज। र धार्मिक कानुन प्रणाली यसरी डेभलप भइसकेपछि पछि खास गरी राज्य विस्तारकै क्रममा यो पूर्वतिर यो इरानबाट यता, मध्यपूर्वबाट यता यता पूर्व लगाइसकेपछि कहिले हिन्दूहरूको प्रभुत्व महाभारत रामायण कालमा त्यहाँ पुरै हिन्दूहरूको प्रभुत्व देखिन्छ। त्यतिखेर हिन्दूहरूले त्यहाँ शासन गर्दाखेरि पुरै हिन्दू धर्मशास्त्र लागू गरेर देखिन्छ। त्यसपछि मुस्लिमहरूले आक्रमण गरे, राज्य विजय प्राप्त गरे, त्यसपछि उनीहरूले मुस्लिम कानुन लागू गरेको देखिन्छ। त्यो कारणले गर्दाखेरि भारत जस्तो देश जहाँ हिन्दूले पनि राज्य गरे लामो समय, मुस्लिम पनि राज्य गरे, त्यो देशमा चाहिँ धार्मिक कानुन कहिले हिन्दूको लागू कहिले मुस्लिमको लागू, नागरिक पनि दुइटै धर्ममा आधारित नागरिक भएको हुनाले यस्ता देशहरूमा चाहिँ मुस्लिम ल र हिन्दू ल दुइटै लागू भएको अवस्था छ। प्राइभेट ल चाहिँ अहिले पनि उनीहरूले हिन्दू ल र मुस्लिम लले लागू गर्छन्। विवाहको सन्दर्भमा, सम्बन्ध विच्छेदको सन्दर्भमा, यस्ता सन्दर्भमा चाहिँ मुस्लिमले लागू गर्ने कानुन अलग छ, मुस्लिम उसको अलग छ। अब यो धार्मिक कानुन भनिसकेपछि यसलाई जति पनि लेख्न सकिन्छ होइन, तपाईँहरूलाई यसमा धेरै व्याख्या गर्नु जरुरी छैन। र धर्मका धर्मशास्त्र नै हामीले अहिले पनि मानिरहेको हुनाले हामीले त त्यसलाई कानुनको रूपमा कहिलेसम्म थियो हामीलाई जानकारी पनि छ। अब मुस्लिम धर्मको सन्दर्भमा तपाईँहरूले दुईवटा कुरो ख्याल गर्नुहोला। मुस्लिम धर्ममा धर्मका प्रवर्तक पैगम्बर मोहम्मद हुन्। पैगम्बर मोहम्मद मरिसकेपछि उसको उत्तराधिकारी को हुने भन्नेमा विवाद हुन्छ। उत्तराधिकारी को हुने भन्ने विवाद भइसकेपछि जसले चाहिँ पैगम्बर मोहम्मदकै सन्तान दर सन्तान चाहिँ उसको उत्तराधिकारी हुन्छ, धर्मगुरु हुन्छ भने सिया मुस्लिमहरू भन्छन्। अनि अर्को थियो होइन, कहाँ त्यसरी हुन्छ, यति धेरै धर्मगुरुहरू छौँ, उसकै सन्तान मात्रै हुनु जरुरी छ र मतदान गर्ने हो, चुनाव गर्ने हो, जसले चाहिँ जो मान्छे धर्मगुरु हुनुपर्छ भनेर बढी मत ल्याउँछ त्यो पो हुने हो त भनेर अर्को सम्प्रदायले भन्यो भने त विभाजन भयो। त्यो सुन्नी हो, सुन्नी र सिया मुसलमान चाहिँ दुईवटा भागमा विभक्त भयो। अनि यसरी विभक्त भइसकेपछि सुन्नीहरू त्यही बेला चाहिँ अलि लोकतान्त्रिक देख्थ्यो होइन, जसले बढी मत ल्याउँछ, जसलाई बढीले पत्याउँछ त्यही गुरु हुने हो नि, टिका लगाएर कहाँ हुन्छ भन्ने भयो। उही हामीले अस्ति ज्ञानेन्द्रलाई सँगै राजा मान्नुहुन्थ्यो, पेटबाट जन्मेकै आधार हामीले राजा मान्दैथ्यौँ। अब हामीले पृथ्वीनारायण शाहकै पालादेखि पृथ्वीनारायण शाहले ल मैले नेपाली एकीकरण सुरु गरेँ, अब नेपाल एकीकरण गर्नु सबै नागरिकको अधिकार छ, मेरा सन्तान बर सन्तान राजा नबन्नु, ती भाइ भारदारहरूलाई चुनाव गराउनु, जो मान्छेले बढी मत ल्याउँछ त्यही राजा हुन्छ भनेर पृथ्वीनारायण शाहले लेख्दा भए सम्भवतः राजतन्त्र अहिले पनि कायम हुन्छ, होइन? अर्थात् मेरा भाइ भारदारहरू, मेरा भाइहरू भारदारहरू सबै मान्छेहरू एकै ठाउँमा बस्नु, चुनाव गर्नु अनि राजा बन्नु, राजा बन्नु 10 वर्षभन्दा बढी राजा बन्नु चाहिँ पाइँदैन, फेरि फेरि अर्को बन्नु भनेर भन्दा पनि अहिले पनि कायम आउँथ्यो, होइन? त्यो कारणले गर्दा धर्मको आधारमा पनि सिया र सुन्नी विवाद त्यस्तै देखिन्छ। उनीहरूको चाहिँ त्यसैको उत्तराधिकार कन्टिन्यू गर्ने कि नयाँ मान्छे हुन सक्ने भन्ने कुराहरू भएको हुनाले उनीहरूको डिभाइड हो। डिभाइड भइसकेपछि मुस्लिमको दुईवटा सम्प्रदाय जन्म, मुस्लिमभित्र पनि सिया र सुन्नी सम्प्रदाय। अनि सिया र सुन्नी सम्प्रदाय जन्मिसकेपछि पैगम्बर मोहम्मदले जे कुराहरू भनेका थिए कुरानमा, ती सबै कुराहरू हुबहु कानुन हो भन्ने उनीहरूको चाहिँ मत हो मुस्लिमहरू। अनि कुरानमा लेखेका कुराहरू सबै धर्म हुन् र जसले कुरानको विपरीत बोल्छ त्यसलाई चाहिँ के गर्नुपर्छ त? सफाया गर्नु, त्यस विरुद्धमा कसैले बोल्नु पाइँदैन भन्ने उनीहरूको चाहिँ एउटा मत हो। त्यो धर्म हो हाम्रो कुरान, त्यो कानुनको रूपमा मान्नुपर्छ। त्यो कानुनको कसैले अपमान गर्यो, विरोध गर्यो, मानेन भने त्यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने उनीहरूको चाहिँ एउटा मत। अनि त्यसपछि त्यसको स्रोतको रूपमा चाहिँ एउटा कुरानलाई लिइन्छ। कुरान, सुन्ना, इजमा र कियाज भन्ने चारवटा छ क्या उनीहरूको प्रथा परम्परा। प्रथा उनीहरूको कहाँ चल्छ त्यो, होइन? प्रथा उनीहरूको कहाँ चल्छ? यी चारवटा उनीहरूको कानुनको मुख्य स्रोत, होइन? प्रथा परम्परा सहित पाँचवटा हुन्छ। प्रथा परम्परा सबैसँग जोड्नु पर्छ। कुरान, सुन्ना, इजमा, कियाज र प्रथा परम्परा। अब यसमा सुन्नीहरूको पनि सम्प्रदाय छ है। सुन्नीभित्र चारवटा सम्प्रदाय छन्, लेख्नुहोस् त। सुन्नी धर्मावलम्बीहरू मुस्लिमभित्रको सुन्नी सम्प्रदायभित्र त्यो सुन्नी सम्प्रदाय एउटा हनाफी भन्ने छ, हुनाफी भन्ने छ एउटा, हुनाफी, मलिकी, साफी र हम्बली। यो चाहिँ उनीहरूको धर्मगुरुहरूको आधारमा सम्प्रदाय विभाजन भएको छ। हुनाफी, मलिकी, साफी, हम्बली। तपाईँले मुस्लिम सम्प्रदायको कुरा लेख्दाखेरि सुन्नी र सियाको डिफरेन्सेस लेखेर उनीहरूका कसरी कानुन इम्प्लिमेन्ट हुन्छ भन्ने कुराहरू अलिकति लेखिसकेपछि सुन्नीलाई चाहिँ सुन्नीहरूको भित्र पनि चारवटा अलग अलग सम्प्रदायहरू छन् भन्ने कुराहरू चाहिँ तपाईँले उल्लेख गर्नुहोला। यसलाई धेरै डिटेलमा जानु परेन। ती चारवटा सम्प्रदाय के आधारमा विभाजित भए भन्दा ती धर्मगुरुहरूको मतका आधारमा विभाजित भए। कुनै धर्मगुरुले के भने भने निर्वाचन यसरी गुरुहरू छनौट गर्दा, कुनै निर्णय लिँदा, कानुन लागू गर्दाखेरि जनमतको आधारमा गर्नुपर्छ, मतलब त्यो जिम्मेवार मान्छेहरूको बिचको मतको आधारमा गर्नुपर्छ र त्यो मतको आधारमा कहिले त्यहाँ सरसहमत हुनुपर्छ भन्ने पनि त्यहाँ छन्। सरसहमत होइन, जसले बढी भने त्यसैले मान्नुपर्छ भन्ने पनि छन्, होइन? तर समग्रमा उनीहरूको त्यहाँ भएका साना साना विचारको फरक विविधताले गर्दा चारवटा अलग अलग सम्प्रदाय चाहिँ उनीहरूको छ। र अहिले पनि मुस्लिम सम्प्रदायहरू भएको देशहरूमा या त त्यो एब्सोल्युट लागू गरेका छन् या त मिश्रित रूपमा लागू गरेका छन्। जस्तै तालिबानले शासन गर्दाखेरि अफगानिस्तानमा एब्सोल्युट रूपमा कुरान लागू गरिदिएको थियो र कुरानमा जे जे भन्छ त्यही त्यही तहको दण्डको व्यवस्था गरेको थियो। पछि त्यो रिजिड भयो भन्ने कुरो भयो। त्यो तालिबान हटिसकेपछि अहिले सरकार त्यसलाई अलिकति फ्लेक्सिबल बनायो। अहिले पनि तपाईँको दुबई, कतार जस्ता देशहरूमा मृत्युदण्ड दिइन्छ, कुनै पनि अपराध मृत्युदण्ड दिइन्छ। जस्तै मान्छे मारेर मृत्युदण्ड भने त्यो हामी कहाँ इन्डियामा चाहिँ मृत्युदण्ड दिने निर्णय भएर मृत्युदण्ड दिने भनेपछि त्यसको कुनै हालतमा कम्प्रोमाइज हुँदैन। राष्ट्रपतिले त्यसलाई चाहिँ मिना गर्यो भने हुन सक्ने नत्र हुँदैन। मुस्लिम देशहरूमा कुरान जसले लागू गरेको छ त्यो देशहरूमा चाहिँ उनीहरूले एउटा ब्लड मनीको व्यवस्था गरेको छ। हेर्नुहोस् है, मुस्लिम कानुन ब्लड मनी भनेको कुनै पनि व्यक्ति मर्यो, त्यो व्यक्ति मर्यो भने ब्लड मनी भनेर अहिले नै डेभलप ऊ आयो, तर उनीहरूको चाहिँ क्षतिपूर्ति क्या, मृत्युको पनि क्षतिपूर्ति हुनसक्छ भन्ने कन्सेप्ट नलेजमा विद्यमान छ। मान्छे मर्यो, मर्ने मान्छेको बाबुआमा, श्रीमती, छोराछोरी जो आफन्त हो, नजिकको आफन्त हो, उसले होइन यसलाई मृत्युदण्ड दिने भनेर सक्यो। न्यायाधीशको हुने भयो, अब त्यो पो हुने। कुरान अनुसार मृत्युदण्ड लेखिएकै छ होइन, तर रिभ्यू गर्ने अन्तिम अधिकार चाहिँ फेरि फ्यामिलीलाई छ। फ्यामिलीले ल मेरो मान्छे त मऱ्यो मऱ्यो, अब यो मान्छेलाई नमारौँ भन्यो भने उसलाई सोधिन्छ कति क्षतिपूर्ति दिन्छु, म 1 करोड दिन्छु। 1 करोड रुपियाँ उसलाई दिएर त्यो मान्छेलाई चाहिँ रिहा गरिन्छ। मुस्लिमहरूमा चाहिँ कुनै पनि अपराधको क्षतिपूर्तिको पनि कन्सेप्ट चाहिँ मुस्लिम लले चाहिँ अहिले आधुनिक मुस्लिम लले चाहिँ डेभलप गरिरहेको छ। त्यो कुरालाई पनि तपाईँले सुन्नुभयो भने अलिकति यो धार्मिक रिलिजियस सम्प्रदायको अलिकति अध्ययन चाहिँ विद्यार्थीले गरेको छ भन्ने कुराहरू चाहिँ देखिन्छ। अब यो हामीले समष्टिगत रूपमा एन्सर लेख्दाखेरि लगभग एन्सर लगभग पुग्छ होइन। फुल एन्सर लेख्दाखेरि यसलाई तपाईँले इलाबोरेट गरेर लेख्ने, एकदम धेरै डेप्थमा गएर सबै कुराहरू खोजेर तिथि मिति मान्छे विद्वान सबैको नाम लेखेर लेख्नलाई त्यो सम्भव हुँदैन। त्यसलाई तपाईँको क्वेसनले मागेको जति एन्सर लेख्नलाई त्यो सबै जानेकै मान्छेले पनि लेख्न भ्याउँदैन। त्यो कारणले गर्दा यति सर्फेस लेख्नुभयो भने तपाईँहरू चाहिँ राम्रो छ। अब त्यसपछि म संक्षिप्तमा हिन्दूको पनि भनिदिइहालेँ। अब हिन्दू धर्ममा आधारित जुन कानुन व्यवस्था छ, धार्मिक सम्प्रदाय, त्यसको पनि चार चरण छ। चार चरणमा चाहिँ हिन्दू कानुन प्रणाली डेभलप भएको पाइन्छ। एउटा वैदिक चरण, वैदिक चरणमा ऋषिमुनिहरूले वेद लेखे, वेदलाई चाहिँ ऋषिमुनिहरूले लेखे। त्यो चारवटा वेद जुन छ हामीसँग, चारवटा वेदहरू ऋषिमुनिहरूले लेखे र त्यो वेदले लेखेको विषयवस्तुहरू चाहिँ त्यतिखेर कानुन हो भनेर भनिन्थ्यो। र त्यो वेद चाहिँ ऋषिमुनिहरूले आफ्नै दिमागले लेखेको मानिँदैन, देवताहरूले भनेर अनि देवताहरूले भनेअनुसार लेखेको भनेर मानिन्छ। खास गरी देवताहरूको बाणीलाई चाहिँ लिपिबद्ध गरेको भनेर मानिन्छ। समग्रमा एउटा कुनै न कुनै मान्छेले त फेरि पनि लेख्यो, वेद त हामीसँग छ नै अहिले, भौतिक रूपमा अवस्थित भयो हुनाले त्यसलाई त हामी स्वीकार गर्नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि वैदिक चरण भनेपछि वेद, चारवटा वेद लेख्यो। त्यो चारवटा वेदले चाहिँ घर व्यवहार, त्यसपछि बिहाबारी, अंश, सामाजिक व्यवहार, अर्थ, यी सबै विषयवस्तुहरू वेदले चाहिँ अगाडि बढाएको छ। जस्तै तपाईँहरूलाई धेरैलाई वेद पढ्नु भयो होला, जस्तै यजुर्वेद पढ्नुभयो भने त्यो अर्थतन्त्रसँग सम्बन्धित छ होइन। सामवेद केसँग सम्बन्धित छ? अरू के के वेद भन्नुहोस् त? एकजना साथीले भन्नु सबै वेदहरू अलग अलग विषयवस्तु सम्बन्धित छ। हामीसँग के अरे बिहाबारी, घर व्यवहार, अंशबण्डा, त्यसपछि आर्थिक अर्थतन्त्र कमाउने, त्यसलाई प्रयोग गर्ने, अनि त्यसपछि अपराध संहिता, अपराधको दण्ड, अनि सामाजिक आचरण, यी सबै विषयवस्तुहरूको बारेमा वेदमा चाहिँ उल्लेख गरेको छ। त्यसलाई हामी वैदिक चरण भन्छौँ। अब दोस्रो चरण तपाईँको के हो? धर्मशास्त्रको चरण। वेदको मातहतमा रहेर थुप्रै धर्मशास्त्रहरू निर्माण गरे, जस्तै गरुड पुराण, त्यो वेद हो होइन, धर्मशास्त्र होइन। त्यसपछि अन्य पुराणहरू छन्, अन्य थुप्रै शास्त्रहरू निर्माण भएका छन्। तिनले पनि समाजमा मान्छेहरूले गर्ने व्यवहारको बारेमा, मृत्यु संस्कारपछि के गर्नुपर्छ, मान्छे कहाँ पुग्छ, बाँच्नेले के गर्नुपर्छ, त्यसो जीवन हुँदाखेरि के काम गर्नुपर्छ र आफ्ना सामाजिक आचरणको बारेमा थुप्रै धर्मशास्त्रहरू त्यो वेदको मातहतमा निर्माण भए। अनि तेस्रो चरण स्मृति चरण। स्मृति चरण भन्दा चाहिँ कस्तो भनिन्छ भने पहिला जसले वेदहरू शास्त्रहरू लेखे, ती लेख्ने ऋषिमुनिहरूले अरू कसैलाई यस्तो भनेर भन्थ्यो होइन, श्रुति स्मृति भन्छौँ नि। अनि त्यो भनेकोले अर्कोलाई भन्यो, आफ्नो पछिल्लो पुस्ता, उसले अर्को पछिल्लोलाई भन्यो भनेपछि अघिल्लो पुस्ताका विद्वानहरूले भनेका कुराहरू जानेर पछिल्लो पुस्तामा एक्सप्रेस जुन गरिन्छ त्यो चाहिँ के हो त? श्रुति चरण।
स्मृति चरण, आफ्नो स्मरण चाहिँ व्यक्त गरिदिने र स्मरण व्यक्त गरेकै आधारमा पनि कानुन बनाइन्छ। जस्तै अब पहिला स्मृतिको चरणमा चाहिँ कुनै एउटा नियम बनेको छ तर त्यो लिपिबद्ध भएको छैन भने त्यो लिपिबद्ध नभए पनि त्यो स्मृति गर्ने मान्छेले भनेपछि त्यसलाई चाहिँ कानुनको रूपमा चाहिँ मानिन्थ्यो। अनि स्मृति पछिका चरणहरू चाहिँ के हो भन्दाखेरि जसले स्मृति गर्यो त्यो मान्छेले पछिकालाई भन्दै भन्दै गएर कुनै कालान्तरमा त्यो लेखिन्छ। र अहिलेको सन्दर्भमा भन्ने हो भने खास गरी हामीसँग त छैन, हाम्रो मौलिक ऐनमा कतिपय हिन्दू विधिशास्त्रबाट गाइडेड भएका विषयवस्तुहरू त्यहाँ चाहिँ छ। जस्तै चौपायासँग सम्बन्धित विषयहरू भयो होइन, चौपायाको वध गर्न पाइने नपाइने विषय भयो, त्यो पशु करणीको मलहरू भने पशु करणीका विषयवस्तुहरू भयो होइन। अनि त्यसपछि भारतमा चाहिँ हिन्दू फ्यामिली ल अलग्गै छ प्राइभेट ल। हिन्दूहरूलाई अवलम्बन हुने विवाह, घर व्यवहार, सम्बन्ध विषय, अंशबन्डा जस्ता विषयवस्तुहरू उनीहरूको अलग्गै छ। अब हामीहरूको सन्दर्भमा कस्तो छ भन्दाखेरि कतिपय जात जातिहरूको हामी कहाँ चाहिँ हाम्रो कानुनले चाहिँ विवाह वर्जित गर्छ। कतिपय जात जातिहरूमा चाहिँ आफ्नै नातागोताहरूको बिचमा विवाह हुन्छ। त्यो विवाह हुन पाइन्छ भन्ने कुराको ल छैन विगतमा, विगतमा ल छैन। अहिले पनि यो जात जाति विवाह कोही लेखिया छैन। तर के भनिन्छ भने माथिका कानुनमा जेसुकै कुरो लेखिए तापनि पहिलेदेखि चलिआएको प्रथा परम्परा अनुसार कुनै जातिले आफ्ना आफन्तहरू फलाना फलानाको बिचमा गरिने जुन विवाह छ त्यसलाई चाहिँ हाडनाता मानिने छैन भनेर लेख्छ। त्यो भनेर के भन्दाखेरि स्मृति गर्दै आयो, त्योभन्दा पछिल्लो चरण जुन व्यवहार छ त्यसलाई हामीले लिपिबद्ध गरेको होइन। त्यो कारणले गर्दा हिन्दू धर्मशास्त्रको वेद हुँदै अनि शास्त्र हुँदै स्मृति चरण हुँदै स्मृति पश्चातको चरणहरू जुन चाहिँ त्यतिखेरका कानुनहरू सबैलाई नभए पनि थोरैलाई लिपिबद्ध गरेर राखिएको छ। 1910को मौलिक ऐन र 1920को मौलिक ऐनमा तात्विक भिन्नता छ। 1920का मौलिक ऐनका कति व्यवस्थाहरू हामीले परिमार्जन गरिसक्यौँ, अब अहिले त्यसका चाहिने मात्र व्यवस्थाहरू बाँकी छ भनेपछि धर्मशास्त्रकै विषयवस्तुहरूलाई पनि हामीले चाहिँ कुन कुन कम्युनिटी कुन कुन धर्ममा छ भन्ने आधारमा पनि हामीले चाहिँ अहिले लेखेका छौँ। त्यो कारणले गर्दाखेरि हिन्दू र मुस्लिम चाहिँ अहिले खास गरी धार्मिक सम्प्रदायभित्रका दुईटा हाँगा हुन्। अब यसमा पोपहरूले गर्ने निर्णयहरू अलग छ, तर त्यो अहिले पर्दैन, त्यो रोमन लभित्रको पार्ट भयो हुनाले त्यसलाई त्यति ल्याइँदैन। अहिले पनि युरोपका एक दुईटा देशहरू जसमा पोपको निर्णय अन्तिम हुन्छ। भ्याटिकन सिटीको आफ्नो ल छैन, भ्याटिकन सिटीमा पोप छन्, पोपले जे भन्छ त्यो चाहिँ त्यो के हो त, त्यसको कानुन हो भनेपछि त्यो पनि के हो त, धार्मिक लिगल सिस्टमै हो। अब यिनै कुराहरूलाई चाहिँ हामीले लेखेर मेजर लिगल सिस्टम र नेपाली लिगल सिस्टमको चाहिँ तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ। र मसँग यो आजको ह्यान्डआउटको 3 पेज छ होइन, त्यो 3 पेजमा साथीहरूलाई उपलब्ध गराउँछु। अब मैले यति भनेर आज क्लोजिङ गरेर के छ छैन। भोलि कति बजे? भोलि 7 बजे बाँकी टपिक्स यो यहाँ साथीहरूलाई उपलब्ध गराउँछु, ह्यान्डआउट तपाईँलाई फोटो गरेर दिन्छु। थोरै साथीहरूले बाहिर राख्नु।
Thank you. Thank you for cooperation.
अब समय कम बढी भएन, त्यही हो, तयार चाहिएको के हो? एक्जाममा तयारी भोलि आउनु होला, भोलि यसैको।